हेलो एभ्रिवान, हामी चाहिँ आज ग्रेड 7 साइन्सको च्याप्टर 11 इलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको बारेमा स्टडी गर्न गइरहेछौँ। अब यो भनेको हाम्रो म्याटर भन्ने युनिटमा पर्छ र इलिमेन्ट्स र कम्पाउन्ड्सको यो च्याप्टर अलिकति लामो नै छ है त। हामीले यहाँनिर धेरै नै कुराहरू स्टडी गर्न गइरहेछौँ र यो च्याप्टरले हाम्रो अब आउने च्याप्टर्सहरूमा र अब आउने क्लासेसहरूमा, अब हायर क्लासेसहरू हामी स्टडी गर्दै जान्छौँ, त्यो क्लासेसहरूमा पनि यसले धेरै नै ठुलो के राख्छ, रोल राख्छ, ठिक छ। त्यसैले यो च्याप्टरलाई हामीले एकदम राम्ररी बुझ्न जरुरी छ, ठिक छ। अब यो च्याप्टरमा हामीले के के स्टडी गर्नुपर्ने हुन्छ त भन्दा फर्स्टमा हामीले जेनरल स्टेट्स अफ म्याटरहरू के के हो, ठिक छ, म्याटरहरूको स्टेट्स के के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। सेकेन्डमा नेम एन्ड सिम्बोल अफ इलिमेन्ट्सहरू, ठिक छ, सिम्बोलहरू कुनै पनि इलिमेन्ट्सहरू जुन हुन्छ, इलिमेन्ट्स भनेको तपाईँलाई थाहा छँदैछ, यिनीहरू भनेको एउटा प्योर सब्सट्यान्स हो, एकै प्रकारको सब्सट्यान्सले बनेको छ भने इलिमेन्ट्स भनेर भनिन्छ। त्यसको नेम र सिम्बोल्स कसरी दिने, त्यसै गरी इलिमेन्ट, कम्पाउन्ड र मिक्सचर भनेको के हो, यिनीहरूको के सिमिल्यारिटी छ अथवा के डिफ्रेन्सेस छ भन्ने कुराहरू। त्यसपछि हामीले एटम, मोलिक्युल, भ्यालेन्सी एन्ड रेडिकल्सहरू भनेको के हो, यो कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। त्यसै गरी मोलिकुलर फर्मुला भनेको के हो, ठिक छ। अब यहाँनिर माथि हेर्नुहोस् त, यो नयाँ कुराहरू तपाईँहरूको लागि हुन्छ होला, भ्यालेन्सी अनि रेडिकल्स भन्ने कुराहरू। त्यसपछि आउँछ मोलिकुलर फर्मुला। जस्तै हामीले म्याथमा धेरै प्रकारको फर्मुलाहरू देखाएका छौँ, युज गरेका छौँ। अब तिनीहरूको के हुन्छ त, काम अनुसारको युज भइरहेको हुन्छ। यहाँ पनि मोलिकुलर फर्मुलाले कम्पाउन्ड्सहरूलाई के गराउँछ, रिप्रेजेन्ट गर्न अथवा तिनीहरूलाई प्रेजेन्ट गराउन के गर्छ, सजिलो बनाउँछ, ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ र यो हाम्रो मेन अब्जेक्टिभ्स भयो। यो कुराहरूलाई तपाईँले सार्न सक्नुहुन्छ, आफ्नो कपी पेन लिनुहोला। हामी हाम्रो च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ, ठिक छ। अब हामीले युनिभर्स, हाम्रो युनिभर्समा देख्ने सबै कुराहरू जुन छ त्यो चाहिँ केले बनेको हुन्छ त, म्याटरले बनेको हुन्छ, हैन। भन्न खोजेको एउटा भेग टर्मको रूपमा भन्दा, जेनरल रूपमा भन्दा म्याटरले बनेको हुन्छ। अब यो म्याटर भनेको के हो त, म्याटरलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दा it is anything that occupies some space and has some weight, ठिक छ। म्याटर भनेको के हो रहेछ, यसले सम स्पेस अकुपाई गर्छ र यसको केही वेट पनि हुन्छ। यो युनिभर्समा जे जति म्याटरहरू प्रेजेन्ट छन् तिनीहरूले केही स्पेस अकुपाई गर्छन् र तिनीहरूको केही वेट पनि हुन्छन्, हामीलाई थाहा छ यो कुराहरू। र यिनीहरूलाई हाम्रो सेन्सेसहरूद्वारा पर्सिभ गर्न सकिन्छ। They can be perceived by our senses, ठिक छ। तिनीहरूलाई हाम्रो सेन्सेसहरूद्वारा हामीले पर्सिभ गर्न सक्छौँ, हामीले फिल गर्न सक्छौँ। जस्तै हावालाई हामीले फिल गर्न सक्छौँ, देख्न नसके पनि। हामीले कुर्सीहरूलाई के गर्न सक्छौँ, देख्न सक्छौँ, छुन सक्छौँ, त्यसको वेट हुन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई, ठिक छ। हो, यो भयो हाम्रो मेन कुराहरू, ठिक छ। हामीले यो दुईटा मिलाएर चाहिँ के भन्न सकिन्छ, matter is anything that occupies some space, has some weight and they can be perceived by our senses. अब म्याटरलाई हामीले जेनरली डिभाइड गर्न सक्छौँ, ठिक छ। जुन म्याटर हामी देख्छौँ त्यसलाई हामी डिभाइड गर्न सक्छौँ। कसरी भन्दा हेर्नुहोस् है त, यहाँनिर यसरी आयो। म्याटर भनेको जेनरली दुईटा तरिकामा आउन सक्छ। एउटा भनेको हाम्रो सोलिड हुने भयो, दोस्रो भनेको हाम्रो के हुने भयो, फ्लुइड हुने भयो, ठिक छ। सोलिड र फ्लुइड हुन्छ। अब फ्लुइडमा सोलिड त सोलिड भइहाल्यो, फ्लुइडमा पनि दुई प्रकारको यहाँनिर आउन जान्छ। एउटा भनेको ग्यास हुन जान्छ र अर्को भनेको के हुन जान्छ त, लिक्विड हुन जान्छ। हामीले पहिले पनि कुरा गरिसकेका थियौँ, फ्लुइड भनेको चाहिँ ग्यास र लिक्विडलाई यदि कम्बाइन्ड रूपमा भन्नु पर्यो भने हामीले फ्लुइड भन्न सक्छौँ। यसरी चाहिँ जेनरली म्याटरलाई डिभाइड गरिएको हुन्छ। सोलिड र फ्लुइड हुने भयो र फ्लुइडमा के हुने भयो त, ग्यास र लिक्विड। यो कुराहरूमा यसरी म्याटर चाहिँ डिभाइडेड छ, ठिक छ। अब हामी स्टडी गर्छौँ सोलिडको बारेमा। सोलिडलाई नेपालीमा ठोस भनेर भन्छ, ठिक छ, ठोस भनेर भन्छ। ठोस भनेको कस्तो हुन्छ त, रिजिड हुन्छ। रिजिड भनेको हामीले के भन्न सक्छौँ, ब्रेक हुन सक्ने सब्सटेन्सहरू। अब सबै सोलिडहरू ब्रेक हुन्छन् भन्ने त छैन, ठिक।
ठिक छ। सबै सोलिड सब्सटेन्सेसहरू ब्रेक हुन्छ भन्ने त छैन, तर जेनरली के बुझिन्छ भने सोलिड सब्सटेन्सेसहरू ब्रेक हुन सक्छन्, ठिक छ। सोलिड सब्सटेन्सेसहरू जेनरली ब्रेक हुन सक्छन्। अब रिजिड भनेपछि जे होस् हामीले भनिहाल्यौँ ब्रेक हुन पनि सक्छ, अब नहुन पनि सक्छ, तर रिजिड भनेपछि अलिकति दह्रो भन्ने आउँछ। र अर्को के आउँछ, हार्ड भन्ने कुरा आउँछ है त। हार्ड भनेपछि त्यो दह्रो हुने भइहाल्यो। अर्को यसको इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ, फिक्स्ड सेप एन्ड भोल्युम हुन्छ, ठिक छ। के हुँदो रहेछ यसको, फिक्स्ड सेप एन्ड भोल्युम हुन्छ। यसको सेप जेनरली चेन्ज हुँदैन, सोलिडको जेनरली सेप चेन्ज हुन अप्ठ्यारो हुन्छ, धेरै नै फोर्सहरू अथवा प्रेसर एप्लाई गर्नुपर्ने हुन्छ र यसको भोल्युम पनि के हुन्छ, कन्सट्यान्ट नै रहन्छ। अब हामी प्रपर्टिज अफ सोलिड स्टडी गरौँ है त। सोलिडको केही प्रपर्टिजहरू पढौँ, जस्तै के हुन्छ त्यसको, they have definite shape and size, ठिक छ। तिनीहरूको डिफाइनाइट सेप एन्ड साइज हुन्छ। त्यसै गरी they have definite volume, they have definite volume, तिनीहरूको एउटा डिफाइनाइट भोल्युम पनि हुन्छ। जेनरली यिनीहरूको भोल्युम चेन्ज हुँदैन। त्यसै गरी they cannot be compressed, they cannot be compressed. यसले के भन्न खोजेको हो त भन्दा जेनरली कुनै पनि सोलिडलाई हामीले सजिलैसँग कम्प्रेस गर्न सक्दैनौँ। कम्प्रेस भनेको त्यसको भोल्युम घटाउन सक्दैनौँ। जस्तै तपाईँले एउटा फलाम लिनुभयो भने त्यो फलामलाई तपाईँले सजिलैसँग खाँद्न सक्नु हुँदैन, धेरै नै अप्ठ्यारो पर्छ त्यो फलामलाई खाँद्नको लागि। अथवा कुनै एउटा काठ हुनसक्छ, त्यो काठलाई तपाईँले भाँच्न सक्नुहुन्छ, तर त्यसलाई खाँद्नु पर्यो भने त धेरै अप्ठ्यारो हुन्छ नि। They cannot be compressed. त्यसै गरी they do not flow, they don't flow भन्ने हो, ठिक छ। किन फ्लो हुँदैन भन्दा यसलाई चाहिँ नेक्स्ट प्रपर्टीले बुझाउँछ। They have strong intermolecular force, they have strong molecular अथवा मोलिकुलर भन्दा पनि they have strong intermolecular force of attraction, ठिक छ। एकदम strong intermolecular force of attraction चाहिँ त्यसमा प्रेजेन्ट हुन्छ। अब मोलिक्युल्सहरू के हुन्छ हेर्नुहोस् है त। त्यसै पनि सोलिडको मोलिक्युल्सहरू एकअर्कामा एकदम नजिक हुन्छन्, एकअर्कासँग एकदम नजिक हुन्छन् र यिनीहरू बिचको फोर्स जुन हुन्छ यो फोर्स भनेको एकदमै स्ट्रङ हुन्छ। यो सबै मोलिक्युल्सहरू बिचको फोर्सहरू एकदमै के हुन सक्छन् त, स्ट्रङ हुन्छन्। अब यिनीहरू एकदमै स्ट्रङ भइसकेपछि के भयो त, अब सबै मोलिक्युल्सहरू बिचको फोर्स एकदमै स्ट्रङ हुन्छन्, त्यही भएर यिनीहरूको चाहिँ फ्लो हुँदैन, यिनीहरूलाई फ्लो हुन दिँदैन, एउटा सोलिड एउटा डिफाइनाइट सेप भएर नै यो बस्न जान्छ, ठिक छ। यो भयो they have strong molecular force, त्यही भएर यो फ्लो हुँदैन। यो भयो हाम्रो सोलिडहरूको कुरा। त्यसपछि अब हामी हेरौँ लिक्विड। लिक्विडलाई के भनिन्छ, तरल भनेर भनिन्छ। हामी फ्लुइडको बारेमा हेरिरहेछौँ है त। अब लिक्विडको के के प्रपर्टी हुन्छ त भन्दा they don't have fixed shape, they don't have fixed shape, तिनीहरूको कुनै एउटा फिक्स्ड सेप हुँदैन। किन यिनीहरूको फिक्स्ड सेप हुँदैन भन्ने कुरा हामी हेर्छौँ है त। किन भन्दाखेरि intermolecular force of attraction is low, intermolecular force is less than solid, ठिक छ। अब यसमा के हुन्छ होला, किन यस्तो भयो भन्दा सपोज मैले सोलिडलाई हिट गर्छु, सोलिडलाई हिट गरेपछि तिनीहरूको मोलिक्युल्सहरू के हुन जान्छन्, टाढा टाढा हुन जान्छन्, यसरी टाढा टाढा हुन जान्छन्। अघिको मैले सोलिड लिएँ नि, तिनीहरूको मोलिक्युल्सहरू टाढा टाढा हुन्छन्। अब यिनीहरू बिच के हुन्छन्, इन्टरमोलिकुलर फोर्स त हुन्छ, यिनीहरू बिच इन्टरमोलिकुलर फोर्सहरू त हुन्छ, तर के भयो, यिनीहरू टाढा टाढा छन् र टाढा भएको कारण के हुन्छ त, यो मोलिक्युलले आफ्नो पोजिसन जुन हुन्छ, यो मोलिक्युल जुन छ यसले आफ्नो पोजिसन चेन्ज गर्न सक्छ क्या सजिलै। यसरी बुझाउन सकियो, हेर्नुहोस् है त। सपोज यहाँनिर मसँग एउटा मोलिक्युल छ है, अब यिनीहरू बिच पनि के छ, फोर्स छ। अब यिनीहरू अलिकति टाढा भएको कारण के हुन्छ, टाढा भएको कारण यसले आफ्नो पोजिसन चाहिँ चेन्ज गर्न सक्छ, ठिक छ। यसले आफ्नो पोजिसन चाहिँ यहाँनिरसम्म चेन्ज गर्न सक्छ। अब यो मोलिक्युलले यसरी घुमेर यो पोजिसनमा पनि पुग्न सक्छ क्या यसरी, अथवा यो मोलिक्युल चाहिँ यसरी घुमेर यहाँनिर पनि पुग्न सक्छ, यहाँनिर यसरी घुम्न पनि सक्छ, यसरी घुम्न पनि सक्छ, यतापट्टि घुम्न पनि सक्यो। के हुने भयो त? यिनीहरू बिचको इन्टरमोलिकुलर फोर्स चाहिँ कम हुन्छ। त्यसैले जेनरली के हुन्छ, यिनीहरूको एउटा फिक्स्ड सेप हुँदैन, किनभने मोलिकुल्सहरू त जता पनि घुम्न सक्ने भयो नि त। यसरी जता पनि घुम्न सक्ने भएपछि यिनीहरूको स्ट्रङ इन्टरमोलिकुलर फोर्स भएन र यिनीहरूको फिक्स्ड सेप हुँदैन, तर भोल्युम चाहिँ हुन्छ। के हुन्छ भने जेनरली यिनीहरू जता पनि घुमे पनि यिनीहरूको के हुँदैन त, मोलिकुल्सहरू छुट्टिएर जाँदैनन्, ठिक छ। जता पनि घुमे पनि मोलिकुल्सहरू छुट्टिएर जाँदैनन्, त्यही भएर यिनीहरूको भोल्युम चाहिँ फिक्स्ड हुन्छ। त्यसै गरी they cannot be compressed, generally they cannot be compressed, तर एकदम थोरै कम्प्रेसन चाहिँ हुन्छ है त। सोलिड जत्तिकै इन्कम्प्रेसिबल त हुँदैन, तर अलिकति थोरै रूपमा कम्प्रेस चाहिँ हुनसक्छ, ठिक छ। तर धेरै नै प्रेसर हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रपर्टी भनेको they have definite volume, ठिक छ। तिनीहरूको एउटा डिफाइनाइट भोल्युम हुन्छ। त्यसै गरी they flow from higher level to lower level, ठिक छ। They flow from higher level to lower level, हैन। त्यसैले के हुन सक्छन् भने तिनीहरूले आफ्नो लेभल पनि बनाउँछन् र जस्तो खालको भेजल छ त्यस्तै खालको सेपमा पनि यिनीहरू बसिरहेको हुन्छन् है त। जस्तो भेजल त्यस्तै खालको सेपमा यिनीहरू बस्न सक्छन्। नेक्स्ट छ हाम्रो ग्यास है त। ग्यास भनेपछि के भयो त? हामीले ठोस पढ्यौँ, तरल पढ्यौँ, ग्यास भनेपछि बाफ भन्छ होला है। मैले एक्ज्याक्टली नेपाली वर्ड बिर्सेँ, बाफ अथवा यसलाई बाफै भन्छ होला, ठिक छ ल, खासै फरक पर्दैन। ग्यासको के हुन्छ? They don't have definite shape, they don't have definite shape nor volume, ठिक छ। They don't have definite shape nor volume भन्ने कुरा भयो। त्यसपछि यिनीहरूको यहाँनिर के हुन जान्छ त भन्दाखेरि डिफाइनाइट सेप नर भोल्युम, किनभने यिनीहरूको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै के हुन्छ, कम हुन्छ। त्यसपछि यिनीहरूको they move freely in all direction, they move freely in all directions, ठिक छ। जुनै पनि डिरेक्सनमा जतातिर पनि के हुन सक्छ, यो मुभ हुन सक्छ। अर्को प्रपर्टी भनेको they can be compressed. यिनीहरू बिचको इन्टरमोलिकुलर फोर्स एकदमै कम भएको कारण यिनीहरूलाई सजिलैसँग कम्प्रेस गर्न सकिन्छ। अर्को प्रपर्टी भनेको त सिम्पल भइहाल्यो, intermolecular force is weak, ठिक छ। यिनीहरू बिचको जुन इन्टरमोलिकुलर फोर्स छ त्यो एकदमै विक हुन्छ। अब एउटा स्टेटदेखि अर्को स्टेटमा कसरी चेन्ज गर्न सकिन्छ होला त भन्दा, सपोज मसँग सोलिड छ, यो सोलिडलाई मैले के गरेँ, हिट गरेँ है। सोलिडलाई हिट गरिसकेपछि के हुन्छ, सपोज पहिले मोलिक्युल्सहरू मैले दुईवटा मोलिक्युल मात्र देखाएँ, यिनीहरू यति टाढा छन् र यिनीहरू बिच के हुन्छ, भाइब्रेसन भइरहेको हुन्छ, ठिक छ। यिनीहरू बिच यो यसरी भाइब्रेट गरिरहेको हुनसक्छ र यो यतापट्टि यसरी भाइब्रेट गरिरहेको हुनसक्छ। अब जब म हिट गर्छु यिनीहरू टाढा टाढा जान्छन्, यसरी टाढा टाढा जान्छन् र भाइब्रेट टाढा यसरी भाइब्रेसन गर्न थाल्छन् के। टाढा जाने भन्दा नि आफ्नै मिन पोजिसनमा टाढा टाढा भाइब्रेसन गर्न थाल्छन्, यो पनि आफ्नै टाढा टाढा भाइब्रेसन गर्न थाल्छन्। टाढा टाढा जाने भयो, इन्टरमोलिकुलर फोर्स के हुने भयो, घट्ने भयो। इन्टरमोलिकुलर फोर्स घटिसकेपछि यो के हुन जान्छ त, लिक्विड हुन जान्छ, ठिक छ। सोलिड के हुने भएछ त, लिक्विड हुने भएछ। अब सोलिड लिक्विड भइसकेपछि हाम्रो हेरौँ, लिक्विडलाई पनि मैले अझै हिट गरेँ भने अब लिक्विडको मोलिकुल्सहरू झन् टाढा जान थाल्यो, इन्टरमोलिकुलर फोर्स एकदमै विक भयो भने यसले के फर्म गर्छ त, ग्यास फर्म गर्छ, ठिक छ, ग्यास फर्म गर्छ। त्यसै गरी अब मैले यो ग्यासलाई कुल गरेँ, ग्यासलाई कुल गरेँ भने मैले लिक्विड पाउँछु र लिक्विडलाई मैले कुल गरेँ भने मैले के पाउँछु त, फेरि सोलिड पाउन जान्छु। किनभने ग्यासलाई कुल गरिसकेपछि त यो कम्प्रेस गरे जस्तो हो नि त। ग्यासलाई कुल गर्नु भनेको कम्प्रेस गर्नु जस्तो, र यसरी कम्प्रेस गर्दाखेरि मैले लिक्विड फर्म गर्छु। त्यसै गरी लिक्विडलाई पनि मैले कुल गर्दै गएँ, कुल गर्दै जानु भनेको कम्प्रेस गर्दै जानु हो र मैले अन्तिममा सोलिड पाउने रहेछु, ठिक छ। यति कुराहरू बुझ्यौँ हामीले। त्यसपछि हाम्रो नेक्स्ट कुरा आउँछ types of matter. Types of matter भन्ने कुरा आउँछ। अब टाइप्स अफ म्याटर भनेको जेनरली के हुन्छ त? म्याटर भनेको अब दुईटा प्रकारको हुनसक्छ है। म्याटर भनेको कि प्योर सब्सट्यान्स हुनसक्छ। म्याटर कि त प्योर सब्सट्यान्स हुनसक्छ कि इम्प्योर सब्सट्यान्स हुनसक्छ, ठिक छ। म्याटर कि प्योर सब्सट्यान्स हुन्छ कि इम्प्योर सब्सट्यान्स हुन्छ। अब यहाँनिर हामी हेरौँ, पहिलो के छ त हाम्रो प्योर सब्सट्यान्स भनेर छ। अब कस्तो सब्सट्यान्सलाई प्योर सब्सट्यान्स भनेर भनिन्छ त भन्दा made of only one kind of molecules, made of only one kind of molecules, ठिक छ। एक प्रकारको मोलिकुल्सले मात्रै बनेको छ भने त्यो हाम्रो प्योर सब्सट्यान्स हुन जान्छ। अब मोलिकुल्सहरूको बारेमा हामी एकैछिनमा स्टडी गर्छौँ। सायद तपाईँहरूले क्लास 6मा 7 एक प्रकारको मात्रै मोलिकुल्सहरूले यो जेनरली बनेको हुँदो रहेछ, हैन। अब मोलिकुल्सहरूको बारेमा हामीले भनिहाल्यौँ, एकैछिनमा स्टडी गर्छौँ, ठिक छ। यसको केही फिक्स्ड प्रपर्टिजहरू हुन्छ, ठिक छ। अब प्योर सब्सट्यान्सेसहरूमा चाहिँ के के पर्न जान्छ त भन्दा प्योर सब्सट्यान्सेसभित्र इलिमेन्ट्स एन्ड कम्पाउन्ड्स पर्न जान्छ। इलिमेन्ट्स एन्ड कम्पाउन्ड्स भन्ने कुरा चाहिँ हाम्रो प्योर सब्सट्यान्स अन्तर्गत पर्न जान्छ, ठिक छ। प्योर सब्सट्यान्सेस अन्तर्गत पर्न जान्छ। यो दुईटा कुराहरू नै हामी स्टडी गर्छौँ है त। र कम्पाउन्ड स्टडी गर्दा मोलिकुल्सहरूको कुरा पनि आउँछ। मोलिकुल्सहरू भनेको जस्ट कस्तो हो भन्दा स्मलेस्ट युनिट अफ कम्पाउन्ड्स भनेको चाहिँ मोलिकुल्स हो। दोस्रो प्रकारको सब्सट्यान्स छ हाम्रो इम्प्योर सब्सट्यान्स। अब कस्तो सब्सट्यान्सले इम्प्योर सब्सट्यान्स भनिन्छ त भन्दा made of two or more के त काइन्ड्स अफ मोलिकुल्स, दुई वा दुईभन्दा बेसी प्रकारको मोलिकुल्सहरूले बनेको छ कुनै सब्सट्यान्स भने त्यस्तोलाई इम्प्योर सब्सट्यान्स भनिन्छ। यसको कुनै डिफाइनेट कम्पोजिसन अथवा प्रपर्टी हुँदैन र यस्तोलाई चाहिँ हामी के भन्छौँ त मिक्सर भनेर भन्छौँ, ठिक छ। र मिक्सर पनि हामीसँग दुई प्रकारको हुन्छन्। एउटा हुन्छ होमोजेनियस मिक्सर, ठिक छ, होमोजेनियस मिक्सर हुन्छ र अर्को हुन्छ हेटेरोजेनियस मिक्सर है त, ठिक छ। हेटेरोजेनियस मिक्सर भनेर हुन्छ। होमोजेनियस र हेटेरोजेनियस मिक्सर यसरी डिभाइड भएको हुन्छ। यसरी प्योर र इम्प्योर सब्सट्यान्स चाहिँ आएको हुन्छ। यदि एक प्रकारको मात्रै मोलिक्युल्स अथवा अर यहाँनिर एटम्स पनि लेख्नुपर्छ है, एटम्सले मात्रै पनि बनेको हुनसक्छ अथवा मोलिक्युल्स मात्रैले बनेको छ भने, किनभने इलिमेन्ट्सहरू एटम्सले बन्छ, मोलिक्युल्सहरूले कम्पाउन्ड्स जेनरली फर्म गर्छ। इम्प्योर सब्सट्यान्समा two or more kind of molecules चाहिँ एज अ मिक्सर बसेको हुन्छ, होमोजेनियस र हेटेरोजेनियस मिक्सर हुन्छ। अब हामी इलिमेन्ट्स र कम्पाउन्ड्स सम्बन्धी एकदम डिटेलली हेर्छौँ है त। जेनरली यो लेभलको डिटेलमा एकदम मजा आउँछ पढ्नको लागि। इलिमेन्ट्सको बारेमा हेरौँ। अब के हुन्छ त इलिमेन्ट्स भन्दाखेरि सबै जे जति तपाईँहरूले कुराहरू देख्नुहुन्छ, यदि तिनीहरूको सबसे बेसिक युनिट एउटा जाने हो भने तिनीहरू इलिमेन्ट्सको रूपमा बनेको हुन्छन्। बेसिक युनिटलाई हामीले धेरै प्रकारले डिभाइड गर्दै छुट्याउँदै जान सक्छौँ, होइन। इलिमेन्ट्सहरूले के भन्छ भने जस्तै तपाईँले यदि कुनै कुरालाई डिभाइड गर्दै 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 जाने हो, होइन। इलिमेन्ट्स भनेको एउटा प्योर सब्सट्यान्स हो। एउटा प्योर सब्सट्यान्सलाई डिभाइड गर्दै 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 जाने हो भने त्यसको सबैभन्दा बेसिक युनिट जुन हुन्छ नि त्यो के हो त, एउटा इलिमेन्ट जस्तो हुन्छ, ठिक छ। इलिमेन्ट्सलाई डिफाइन गर्नुपर्दा डिफिनेसन लेखिसकेपछि ठ्याक्कै कुरा बुझिन्छ। It is a pure substance, it is a pure substance which consist of its own type of atoms, own type of atoms. यस्तोलाई चाहिँ हामी के भन्छौँ त प्योर सब्सट्यान्स सरी इलिमेन्ट्स भनेर भन्छौँ। इलिमेन्ट्स अब बुझ्न अझै सजिलो हुन्छ, हेर्नुहोस् है त। यहाँनिर के लेख्यौँ त हामीले ओन टाइप अफ एटम्स। जस्तै मैले सुन छ यहाँनिर, मसँग सुनको एउटा ढिका छ है, यो सुन भयो। अब यसलाई मैले डिभाइड गर्दै गएँ, सुरुमा आधा यसरी आधा आधा डिभाइड गरेँ, यो आधा आधालाई पनि अझै सानो सानो बनाउँदै गएँ भने लास्टमा के देख्छु मैले, एउटा सिङ्गल गोल्डको एटम देख्छु। यो गोल्डको एटम जुन हुन्छ यसले चाहिँ गोल्डको प्रपर्टीहरू देखाउँछ, ठिक छ। यो गोल्डको जुन एटम हुन्छ यो एटमले गोल्डको प्रपर्टी देखाउँछ। अब मैले यो एटमलाई पनि डिभाइड गरेँ भने के हुन्छ, यो एटमलाई पनि मैले ब्रेक गरिदिएँ भने त्यो एटम अथवा त्यो चाहिँ गोल्ड हुन छोड्छ, ठिक छ। त्यो के हुन छोड्छ, गोल्ड हुन छोड्छ।
त्यसैले इलिमेन्ट्स भनेको चाहिँ एक प्रकारको मात्रै एटम्सहरूले बनेको, सिङ्गल एक प्रकारको मात्रै एटम्सहरूले बनेको छ भने त्यो हाम्रो इलिमेन्ट्स हुन जान्छ, ठिक छ। अब इलिमेन्ट्सहरूलाई कुनै प्रोसेसले चेन्ज पनि गर्न सकिन्छ। जस्तै हामीसँग दुईटा प्रोसेस छ, न्युक्लियर फिजन र न्युक्लियर फ्युजन भन्ने। न्युक्लियर फिजन र अर्को छ न्युक्लियर फ्युजन भन्ने कुराहरू छ। हामीले जेनरली एटम्सहरूलाई कसरी डिफ्रेन्ट बनाउन सक्छौँ त भन्दा त्यहाँनिर बिचमा एउटा न्युक्लियस भन्ने कुरा हुन्छ। त्यो न्युक्लियस भन्ने कुरामा हामीले चेन्ज ल्यायौँ भने त्यो एउटा डिफ्रेन्ट प्रकारको एटम हुन जान्छ, त्यसले डिफ्रेन्ट प्रपर्टीहरू देखाउन सक्छ। त्यसरी कि त हामीले त्यो एटमलाई ब्रेक गर्नु पर्यो कि त्यसमा अरू केही कुराहरू थप्नु पर्यो। जब हामी त्यसरी थप्ने अथवा घटाउने काम गर्छौँ त्यति बेला त्यो डिफ्रेन्ट टाइप अफ एटम्समा चाहिँ कन्भर्ट हुन जान्छ, ठिक छ। एडिसन अर रिमुभल अफ प्रोटोन्स भन्ने कुरा भनिन्छ। हामी जब एटम्सको बारेमा स्टडी गर्छौँ, एटम्स हामी एकैछिनमा स्टडी गर्छौँ, त्यसमा पढ्दाखेरि यो सबै कुराहरू हामी मजाले हेर्छौँ है त, ठिक छ। एटम्सको बारेमा स्टडी गर्दाखेरि यसको बारेमा तपाईँहरूलाई एक्सप्लेन गर्छु है त। अब यसको एक्जाम्पल्सहरू के के हुनसक्छ, जस्तै हाइड्रोजन भयो, अक्सिजन भयो, हैन, एकै प्रकारको एटम्स मात्रै हुन्छ। त्यसै गरी गोल्ड भयो, त्यसै गरी सिल्भर भयो, त्यसै गरी एलुमिनियम भयो है। यो सबै कुराहरूमा एकै प्रकारको एटम्स मात्रै हुन्छन्, ठिक छ। यो कुराहरू भयो। अब अहिलेसम्म 118 प्रकारको इलिमेन्ट्सहरू डिस्कभर भइसकेको छ हाम्रो पृथ्वीमा, 118 प्रकारको इलिमेन्ट्सहरू, जसमा 92वटा चाहिँ नेचुरल हुन्, जुन चाहिँ हामीले सजिलैसँग पृथ्वीमै भेट्न सक्छौँ, वरिपरि देख्न सक्छौँ। र अरू 92 भनेपछि 8, 18, 26 होइन त, 26वटा चाहिँ के छ त आर्टिफिसियल। आर्टिफिसियल भनेपछि यिनीहरूले बनाइएको हो, ठिक छ। के भयो त, यिनीहरूलाई चाहिँ बनाइएको हुन्छ। नेचुरल भने चाहिँ जस्तै हाम्रो हाइड्रोजन, अक्सिजन, गोल्ड, सिल्भरहरू सबै के हो त नेचुरल, नाइट्रोजनहरू सबै हो। आर्टिफिसियलमा आइन्स्टाइनियम होइन, यस्तो इलिमेन्ट्सहरू पर्छ, आइन्स्टाइनियम, रुथरफोर्डियम हो, यस्तो फ्रान्सियमहरू चाहिँ जेनरली के गरेको हो त ल्याबमा बनाइएको हो, ठिक छ। र इलिमेन्ट्सहरू चाहिँ जेनरली तिनवटै स्टेटमा प्रेजेन्ट हुन्छन्। इलिमेन्ट्सहरू सोलिडमा पनि प्रेजेन्ट हुन्छन्, लिक्विडमा पनि प्रेजेन्ट हुन्छन् र ग्यासमा पनि प्रेजेन्ट हुन्छन्। यो तिनवटै स्टेट्सहरूमा इलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छन्। जस्तै सोलिडमा गोल्ड सोलिडमा प्रेजेन्ट हुन्छ, आइरन सोलिडमा प्रेजेन्ट हुन्छन्। लिक्विड भनेको हाम्रो मर्करी, मर्करी लिक्विडमा प्रेजेन्ट हुन्छन्, ठिक छ। त्यसै गरी ब्रोमिन पनि लिक्विडमै प्रेजेन्ट हुन्छ। अब ग्यासमा त हाइड्रोजन पनि भयो अनि अक्सिजन पनि भयो हैन। यिनीहरू कुराहरू चाहिँ के भयो त ग्यासमा प्रेजेन्ट हुने भयो। सोलिड, लिक्विड, ग्यास तिनवटै स्टेटहरूमा के हुँदो रहेछ, यिनीहरू प्रेजेन्ट हुँदो रहेछ, ठिक छ। कुरा बुझियो। अब हामी अर्को एउटा इम्पोर्टेन्ट टपिकको बारे स्टडी गर्दै गइरहेको छौँ। यो टपिक चाहिँ तपाईँले यदि केमिस्ट्रीमा साँच्चै इन्ट्रेस्ट छ र तपाईँ केमिस्ट्री पढ्नुहुन्छ, केमिस्ट्री पढ्न चाहनुहुन्छ, केमिस्ट्री बुझ्न चाहनुहुन्छ भने यो टपिक तपाईँहरूले एकदम राम्ररी बुझ्न जरुरी छ। किनभने यो टपिकले तपाईँको धेरै कुराहरूलाई सजिलो बनाउँछ। हुन त यहाँ धेरै कुराहरू रट्ने कुराहरू छन् है त, म त्यति चाहिँ भन्छु, यहाँ धेरै कुराहरू रट्ने कुराहरू नै हुन्, तर यसले तपाईँहरूलाई पछि धेरै फाइदा गर्छ है त। रट्ने कुरा हो, रट्ने कुराहरू हो। अब रट्न अल्छी लाग्छ थाहा छ, तर केमिस्ट्रीमा धेरै कुराहरू चाहिँ रट्नुपर्ने पनि हुन्छ, पछि त्यो आफै बुझाइ हुँदै नै जान्छ, ठिक छ। के हुन्छ भने जस्तै कहिलेकाहीँ तपाईँहरूले इलिमेन्ट्सहरूको नाम लेख्नु पर्यो हैन, तपाईँले हाइड्रोजन लेख्नु पर्यो, हाइड्रोजन कति लेख्ने हेर्नुहोस् त। अब हाइड्रोजन लेख्दाखेरि HYDROGEN hydrogen लेख्नु पर्यो, अक्सिजन लेख्दा OXYGEN oxygen लेख्नु पर्यो, एल्युमिनियम लेख्दा ALUMINIUM लेख्नु पर्यो। यसरी अब 10वटा रियाक्सन छ अरे, 10वटा केमिकल रियाक्सन छ भने त मैले यसरी एल्युमिनियम 10 चोटि लेख्दा त पेपर पनि खान्छ, मेरो टाइम पनि खान्छ। अब वैज्ञानिकहरूले के सोच्यो भने यसरी मैले इलिमेन्ट्सहरू लेख्यौँ भन्दा हामीले इलिमेन्ट्सहरूको नाम लेख्न थाल्यौँ भने त यसले धेरै प्रब्लम गर्छ, किनभने हाम्रो धेरै टाइम कन्ज्युम हुन्छ। त्यसैले यसलाई सर्ट फर्ममा लेख्ने कोसिस गरौँ न, हाम्रो इलिमेन्ट्सहरू जे जति प्रेजेन्ट छन् त्यसलाई हामी सर्ट फर्ममा लेख्ने कोसिस गरौँ र त्यो सर्ट फर्म अनुसार हामी बुझ्ने कोसिस गरौँ। हो, इलिमेन्ट्सहरूलाई चाहिँ सर्ट फर्ममा लेख्नु, जस्तै हाम्रो सरहरूको नाम हुन्छ नि, जस्तै राम थापा छ भने आरटी सर भनेर चिन्छौँ, आरटी सर भन्यो भने आरटी सर फर्किनुहुन्छ नि होइन। हो, त्यसरी नै इलिमेन्ट्सहरूको पनि सर्ट फर्ममा चाहिँ नाम लेख्न हामीले स्टार्ट गऱ्यौँ, चिन्ने तरिका जस्तो, ठिक छ।
चिन्ने तरिका जस्तो। अब जस्तै मैले अब कोही मान्छेलाई ओए मोटो मान्छे जसको खुट्टाको चारवटा मात्रै औँला छ अनि थोरै जुङ्गा पनि पलाएको छ, कपाल पनि लामो छ भनेर भन्नु पर्यो भने त्यो धेरै हुन्छ। तर मैले ओए राम भनेर बोलाएँ भने त राम पछाडि फर्किन्छ नि, होइन? हो, त्यसै गरी सिम्बोल्सहरूले पनि इलिमेन्ट्सहरूलाई सजिलैसँग चिनाउन मद्दत गर्ने भए। सिम्बोल्सहरू के रहेछ त? They are defined as abbreviation of full name of the element, ठिक छ। यिनीहरू चाहिँ के हो त? Abbreviation of full name of the element. Abbreviation भनेको के कस्तो हो त? सर्ट फर्म जस्तो भयो। र अर्को कुरा, they are expressed by English letters. They are expressed by के हो त? English letters. यिनीहरूलाई चाहिँ इङ्ग्लिस लेटर्सहरूद्वारा एक्सप्रेस गर्ने काम गरिन्छ, ठिक छ। र एउटा लेटर दुईटा लेटर्स पनि हुन सक्छन्, ठिक छ। अप्पर केस लोवर केसको कुराहरू आउँछ। अब सिम्बोल्सहरू कसरी लेख्न सकिन्छ त भन्ने कुराहरू हेरौँ। जस्तै हामीसँग जेनरली तीनवटा तरिका छ। पहिलो तरिका भनेको denote the elements by their first letter. कुनै इलिमेन्ट्सहरूलाई हामी फर्स्ट लेटरमा डिनोट गर्छौँ र यो फर्स्ट लेटर चाहिँ अप्पर केसमा हुन्छ। अप्पर केस भनेको क्यापिटल लेटर भन्न खोजे है त, धेरै ठुलो के होइन, क्यापिटल लेटर। जस्तै के के हुन्छ, हामीले हाइड्रोजनलाई के लेख्न सक्छौँ? एउटा मात्रै लेटर एचले डिनोट गर्न सक्छौँ। त्यसै गरी अक्सिजन भयो, अक्सिजनलाई ओले डिनोट गर्न सक्छौँ। त्यसै गरी कार्बन भयो, कार्बनलाई सीले डिनोट गर्न सक्छौँ। त्यसै गरी नाइट्रोजन भयो, नाइट्रोजनलाई हामीले एनले डिनोट गर्न सक्छौँ। त्यसै गरी फ्लोरिन भयो, फ्लोरिनलाई हामीले एफले डिनोट गर्न सक्छौँ। त्यसपछि सल्फर भयो, सल्फरलाई हामीले एसले डिनोट गर्न सक्छौँ। त्यसपछि बोरोन, बोरोनलाई बीले, त्यसपछि फोस्फोरस, फोस्फोरसलाई हामीले पीले डिनोट गर्न सक्छौँ। आयोडिन हुन्छ जुन हाम्रो नुनमा प्रयोग भइरहेको हुन्छ, आयोडिन I. अर्को युरेनियम छ, युरेनियम भनेको एटम बम बनाउने यु भयो, होइन? हो यो कुराहरू। नाइट्रोजन, कार्बन भनेको सबै लिभिङ बिङमा हुन्छ। नाइट्रोजन भनेको हाम्रो सबै प्लान्ट्सहरूले चाहिँ के गर्नको लागि, ग्रो हुनको लागि नाइट्रोजन युज गर्छ। फ्लोरिन भनेको जे होस् एक प्रकारको ग्यासै टाइपको भयो। बोरोन पनि ग्यासै भयो। फोस्फोरस भनेको हाम्रो हड्डीहरूतिर प्रेजेन्ट हुन्छन्। यसरी फर्स्ट लेटरले पनि डिनोट गर्न सकिन्छ। दोस्रो तरिका भनेको कस्तो छ त भन्दा, if name, अब सपोज सबैलाई त फर्स्ट लेटरले डिनोट गर्न सकिँदैन नि त। जस्तै हाइड्रोजनको फर्स्टमा यच छ, अब हिलियम भन्ने इलिमेन्ट छ, उसको फर्स्टमा पनि के छ? यचै छ। अब दुइटाले यच लेख्यो भने त प्रब्लम हुने भयो नि। त्यसैले if name of two or more elements, if name of two or more elements begins with same letters, ठिक छ, if name of two or more elements begins with same letter, the second letter of their के त name is also taken, ठिक छ। यिनीहरूको चाहिँ सेकेन्ड लेटर पनि लिइँदो रहेछ। के भनियो त यहाँनिर, यदि कुनै दुईटा अथवा दुईटाभन्दा ज्यादा इलिमेन्ट्सहरूको सेम लेटरले सुरु हुन्छ भने हामीले चाहिँ सेकेन्ड लेटर पनि त्यहाँनिर इन्क्लुड गर्छौँ, सेकेन्ड लेटर पनि हामीले त्यहाँनिर लिन्छौँ, ठिक छ। यो कुराहरू भयो। जस्तै यसको इक्जाम्पलमा हिलियम भयो, हिलियम भनेको के हो त? HE भयो। त्यसै गरी लिथियम, लिथियम भनेको LI भयो। त्यसै गरी बेरिलियम, बेरिलियम भनेको के भयो त? BE हुन गयो। त्यसै गरी नियोन, नियोन भनेको NE लेखिन्छ किनभने नाइट्रोजन पनि छ। नियोन भनेको लाइट बनाउन। एल्युमिनियम भनेको हाम्रो एकदमै कस्तो धातु हो त? लाइट धातु हो, स्ट्रङ धातु हो। त्यसै गरी सिलिकन, सिलिकनहरू जेनरली सेमी कन्डक्टर बनाउन युज हुन्छ, SI। Argon, argon भनेको एउटा ग्यास हो जुन चाहिँ जेनरली केहीसँग रियाक्सन गर्दैन। क्याल्सियम भनेको हाम्रो हड्डी दाँतहरूलाई दह्रो बनाउन क्याल्सियम भयो। कोबाल्ट भनेको एक प्रकारको मेटल भयो जुन चाहिँ हिटरहरू बनाउन युज हुन्छ। निकल, निकल पनि एक प्रकारको मेटल हो जुन चाहिँ यो आइरन रडहरू, तताउने रडहरू बनाउन चाहिँ जेनरली युज भइरहेको हुन्छ, ठिक छ।
यिनीहरू जेनरली तताउनको लागि युज भइरहेको हुन्छ, ठिक छ। नेक्स्ट के छ भने सिम्बोल्स। सिम्बोल्स अब जहिले पनि यसले काम गर्छ भन्ने छैन, हैन। त्यसैले कहिलेकाहीँ चाहिँ symbols are made by using the letters of name of elements in other language। अरू ल्याङ्ग्वेजहरूमा पनि हामीले सिम्बोल्सको नेमहरू लेख्न सक्छौँ। जस्तै पहिलो भनेको हाम्रो के छ? सोडियम। सोडियम भनेको चाहिँ हाम्रो साल्टहरूमा हुन्छ। सोडियमलाई न्याट्रियम भनेर पनि भनिन्छ, एनए भनेर लेखिन्छ। दोस्रोमा के छ हाम्रो? आइरन। आइरन भनेको हाम्रो के भयो त? फलाम भयो। आइरनलाई फेरम भनेर भनिन्छ र यसलाई लेख्दा एफई भनेर लेखिन्छ। तेस्रोमा हाम्रो कप्पर छ। कप्पर भनेको त हाम्रो धातु हो, जुन भाँडाकुँडाहरूमा जेनरली युज भइरहेको हुन्छ। यसलाई चाहिँ क्युप्रम भनेर पनि भन्छ, सियुले डिनोट गरिन्छ। चौथोमा हाम्रो सिल्भर छ। सिल्भरहरू जेनरली ओर्नामेन्ट्सहरू बनाउन युज हुन्छ र यसलाई भन्दा एआरजिइएनटियुएम अर्जेन्टम भनेर पनि भनिन्छ, एजी। फिफ्थमा हाम्रो के छ? गोल्ड। गोल्ड पनि ओर्नामेन्ट्सहरू बनाउन युज हुन्छ, एयुआरयुएम अरम भयो, एयु भयो, ठिक छ। अर्को के छ हाम्रो? टिन छ। टिन भनेको जेनरली यो छानाहरू बनाउन हामीले युज गरिरहन्छौँ, स्ट्यानम भनेर भयो, एसएन हुने भयो। अर्को के छ हाम्रो? टिन भयो। मर्करी। मर्करीहरू जेनरली हामीले थर्मोमिटरमा युज गर्छौँ, हैन। यसलाई के भनिन्छ? हाइड्राजाइरम भनेर भन्छ, हाइड्राजाइरम, हैन। यसलाई चाहिँ एचजी भनेर भनिन्छ, हाइड्राजाइरम। नेक्स्टमा के छ हाम्रो? लिड। लिड भनेको जेनरली पेन्सिल्सहरूमा पनि युज गरिन्छ। यसलाई हामी प्लम्बम भनेर भन्छ। लिड एकदम पोइजनस हुन्छ है, पिबी। सायद लिड हो कि ग्राफाइट चाहिँ पेन्सिलमा, ग्राफाइट होला पेन्सिलमा युज हुने। लिडहरू अरू कुरामा युज हुन्छ। यो हाम्रो रेडियो एक्टिभ मेटेरियलहरू हुन्छ, तिनीहरूलाई ब्लक गर्नको लागि लिड युज भइरहेको हुन्छ। अर्को छ पोटासियम। पोटासियमहरू भनेको पानी सफा गर्न पनि युज भइरहेको हुन्छ, केलियम भयो, यहाँनिर के लेख्न सकिन्छ। अर्को के छ हाम्रो? टङ्स्टेन। टङ्स्टेन भनेको जुन हाम्रो इलेक्ट्रिक बल्ब हुन्छ, त्यो बल्ब बनाउनुको लागि चाहिँ टङ्स्टेन भन्ने इलिमेन्ट युज हुन्छ। यसको नाम चाहिँ डब्लुएलएफ उल्फ्राम हो। उल्फ्राम भनेको चाहिँ एकजना जर्मन वैज्ञानिकको नाम हो उल्फ्राम भन्ने, र यसलाई चाहिँ डब्लु सिम्बोलले डिनोट गरिन्छ। हो, यसरी हामीले हेऱ्यौँ है त। हामीले यिनीहरूको काम पनि हेऱ्यौँ र यिनीहरूको नाम पनि हेऱ्यौँ है। यस्तो कुराहरू हुन्छ यहाँनिर, ठिक छ। कुरा बुझियो? ल, यो कुराहरू भयो। अब हामी स्टडी गर्छौँ अर्को इम्पोर्टेन्ट टपिक, त्यो भनेको क्लासिफिकेसन अफ इलिमेन्ट्स भन्ने कुरा छ। Classification of element. अब धेरैवटा इलिमेन्ट्सहरू डिस्कभर भइसक्यो है। धेरैवटा इलिमेन्ट्सहरू डिस्कभर गर्दाखेरि हामीले के भन्यौँ? 118वटा इलिमेन्ट्सहरू छ, 118वटा इलिमेन्ट्सहरू। अब यति धेरै इलिमेन्ट्सहरू डिस्कभर गर्दा हामीले के थाहा पायौँ भने जेनरल्ली कि यिनीहरूलाई अब प्रत्येकको प्रपर्टीहरू स्टडी गर्दै जानको लागि धेरै अप्ठ्यारो भयो, ठिक छ। यिनीहरूलाई प्रत्येक अब 118को एक एक प्रपर्टी स्टडी गर्दै जानको लागि त एकदमै अप्ठ्यारो हुन्छ। अब वैज्ञानिकहरूले एउटा के ट्रिक निकाल्न खोज्यो भने यिनीहरू जुन इलिमेन्ट्सहरू छन्, के यो इलिमेन्ट्सहरूको केही स्पेसिफिक प्रपर्टीहरू हुन्छ होला जुन एकअर्कासँग मिल्न जान्छ त, होइन? स्पेसिफिक प्रपर्टीहरू केही होला जुन एकअर्काको यस्तो हुन्छ कि त्यो मिल्न जान्छ है। वैज्ञानिकहरूले त्यो सम्बन्धी सर्च गर्न थाले र त्यो सम्बन्धी सर्च गर्दै जाँदाखेरि तिनीहरूले के भेटे त भन्दाखेरि हो, यिनीहरूको केही प्रपर्टिजहरू चाहिँ सिमिलर हुन सक्दो रहेछ र त्यो प्रपर्टीहरूलाई तिनीहरूले के गरे भन्दा मिलाएर राखे एउटा टेबलमा, हैन? र त्यसलाई क्लासिफिकेसन भनिन्छ। क्लासिफिकेसन गर्दाखेरि हामी के गर्छौँ भने एउटा एउटा सिमिलर प्रपर्टिज, अब प्रपर्टिजहरूको हामी एउटा राख्छौँ, हैन? यस्तो यस्तो प्रपर्टिज भयो भने र त्यस्तो प्रपर्टिजहरू सेटिस्फाई भयो भने हामी के भन्छौँ, ल यसलाई चाहिँ यो ठाउँमा राख्थ्यौँ है त। जस्तै कुनै कुराको डिफाइनेड सेप र डिफाइनेड भोल्युम छ भने त्यसलाई हामी सोलिडमा राख्छौँ। त्यसको डिफाइनेड सेप छैन तर भोल्युम छ भने लिक्विडमा राख्छौँ र दुइटै छैन, डिफाइनेड सेप पनि छैन भोल्युम पनि छैन भने त्यसलाई हामी एयरमा अथवा ग्यासमा राख्ने काम गर्छौँ। क्लासिफिकेसनमा पनि त्यही हो, एउटा एकै खालको प्रपर्टी देखायो भने एउटा ग्रुपमा राखिदिने, अर्को खालको प्रपर्टी देखायो भने अर्कोतिर राखिदिने। हो, यसरी हामीले के गर्थ्यौँ त, काम गर्थ्यौँ, ठिक।
ठिक छ। अब त्यसपछि यो काम चाहिँ केमिस्टले गरे हो। विभिन्न केमिस्टहरूले काम गरे, जस्तै मोस्ले, मेन्डेलिफहरूले, अनि अरू अक्टेभको नियमहरू छ, ट्रायडको नियमहरू छ, विभिन्न इलिमेन्ट्सहरूको नियमहरू छ। सायद हामीले 8 क्लासदेखि हो कि 9 क्लासदेखि यसको अझै डिटेलली स्टडी गर्छौँ है त। अहिलेको लागि हामीले के बुझौँ भने केमिस्टहरूले के गरे त, इलिमेन्ट्सको सिमिलर प्रपर्टिज अनुसार उनीहरूलाई डिफ्रेन्ट ग्रुप्समा राखे। ठिक छ। इलिमेन्ट्सको प्रपर्टी अनुसार यिनीहरूलाई के गरियो, डिफ्रेन्ट ग्रुप्समा राखियो, ग्रुप्समा राखियो हो। यसरी ग्रुप्समा राखेर के गरियो त, यिनीहरूलाई राखेर यिनीहरूको प्रपर्टी पढ्न सजिलो भयो। ए, एउटाको प्रपर्टी यस्तो छ, यो यहाँनिर पर्छ भनिसकेपछि त अर्कोको प्रपर्टी बुझ्न सजिलो भयो नि त। हुनसक्छ एक दुईवटा प्रपर्टिजहरू डिफ्रेन्ट होला, तर एज अ होल एउटा जेनरल रूपमा त यसको यो यो प्रपर्टिजहरू छ, यसलाई यहाँ युज गर्न सकिन्छ अथवा यसबाट यो कुराहरू निकाल्न सकिन्छ भनेर हामीले भन्न सक्यौँ नि त। ठिक छ। हो, यस्तो कुराहरू भयो। जेनरली के गरियो त भन्दाखेरि हामीले सेम प्रपर्टिज भएकोहरू जुन हुन्छ नि, सेम प्रपर्टिज भएकोलाई के गर्यौँ त, सेम ग्रुपमा राख्यौँ। सेम ग्रुपमा के गर्यौँ त, राख्यौँ। ठिक छ। सेम प्रपर्टिज भएकोलाई हामीले सेम ग्रुपमा राख्यौँ। ग्रुप भनेको जे होस् एउटा रो जस्तो हुन्छ। ठिक छ। अरू यसलाई नै हामी अब क्लासिफिकेसन भनेर भन्छौँ अथवा पिरियडिक टेबल भनेर भनिन्छ। पिरियडिक टेबलले चाहिँ के गर्छ, एउटा राम्रोसँगको क्लासिफिकेसन अफ इलिमेन्ट्स गर्छ। इलिमेन्ट्सलाई उनीहरूको प्रपर्टिज अनुसार, उनीहरूको नेचर अनुसार एउटा टेबलमा राखिन्छ, जुन टेबल पढेर हामीले इलिमेन्ट्सको जेनरल प्रपर्टिजहरू सजिलैसँग हेर्न बुझ्न सक्छौँ। ठिक छ। अब यो सबै के हो त, क्लासिफिकेसन अफ इलिमेन्ट्सको मेन मोटो भनेको एउटा पिरियडिक टेबल बनाउने हो। पिरियडिक टेबलको डिफिनेसन के हुन जान्छ भने अ सिस्टमेटिक एरेन्जमेन्ट, ठिक छ, a systematic arrangement of elements, a systematic arrangement of elements into different groups, into different groups and periods on the basis of their similar properties, on the basis of their similar properties। ठिक छ। हो, a systematic arrangement of elements into different groups and periods on the basis of their similar properties is known as periodic table। ठिक छ। यसलाई हामीले के भन्छौँ त, पिरियोडिक टेबल भनेर भन्छौँ। अब यहाँनिर केही 20 इलिमेन्ट्सहरूको कुरा हामी लेख्न गइरहेछौँ। ठिक छ। यो 20 इलिमेन्ट्सहरू छ, यो 20 इलिमेन्ट्सहरू जे होस् बुझ्न सक्नुहुन्छ। अब ग्रुपमा भयो भने सेम हुन्छ है त। हामीसँग जम्मा जम्मी 7 8 9वटा ग्रुप हुन्छ। यहाँनिर ग्रुप 1 भनेर भयो, त्यसपछि ग्रुप 2 भनेर भयो, ग्रुप 3 भनेर भयो, ग्रुप 4 भनेर भयो, ग्रुप 5 भनेर भयो, अनि अरू पनि हुन्छन् है त, सबैलाई अलिकति घटाउँ। ग्रुप 5 भनेर भयो, त्यसपछि आउँछ ग्रुप 6, त्यसपछि ग्रुप 7, त्यसपछि अर्को पनि छ अझै हाम्रो ग्रुप, यहाँनिर त नअट्नेमा भयो कि अब ग्रुप 7 भयो। त्यसपछि फाइनली के आउँछ, ग्रुप 0 आउँछ, ग्रुप 0 आउँछ। र अब हेर्नुहोस् है त यहाँनिर पिरियडको कुरा, पिरियड भनेको यिनीहरूको एउटा नम्बर चाहिँ बढ्दै जान्छ। यतापट्टि पिरियड 1, पिरियड 2, पिरियड 3 र पिरियड 4। ठिक छ। जस्तै यहाँनिर हाइड्रोजन हुन्छ, त्यसपछि यहाँनिर हिलियम हुन्छ है, हाइड्रोजन भयो, हिलियम भयो, यहाँनिर लिथियम हुन्छ, त्यसै गरी यहाँ सोडियम हुन्छ, अनि यहाँनिर पोटासियम हुन्छ। यहाँनिर ग्रुप 2मा के हुन्छ त हेर्नुहोस् है त। ग्रुप टूमा हाम्रो यहाँनिर एउटा हुन्छ बेरिलियम, त्यसपछि हुन्छ म्याग्नेजियम, त्यसपछि हुन्छ क्याल्सियम। ठिक छ। हो, यो कुराहरू आउन गयो, बेरिलियम, म्याग्नेजियम र क्याल्सियम हुने भयो। त्यसपछि यहाँनिर आउँछ बोरोन, त्यसपछि आउँछ एलुमिनियम, बोरोन र एल्युमिनियम यहाँनिर आउन जान्छ। ग्रुप फोरमा यहाँनिर कार्बन आउँछ, यहाँनिर सिलिकोन आउँछ, ठिक छ। ग्रुप फाइभमा यहाँनिर आउँछ नाइट्रोजन आउँछ र यहाँनिर फोस्फोरस आउँछ। ग्रुप सिक्समा हाम्रो के के आउने भयो त? ग्रुप सिक्समा हाम्रो अक्सिजन आउँछ र अर्को के आउँछ? सल्फर आउँछ। ग्रुप सेभेनमा हाम्रो के आउँछ त? ग्रुप सेभेनमा फ्लोरिन आउँछ र अर्को क्लोरिन आउँछ, ठिक छ। ग्रुप जिरोमा हाम्रो हिलियम आउँछ, नियोन आउँछ अनि यसरी आर्गोन आउन गयो। अब यहाँनिर एउटा कुरा के याद गर्नुभयो भने यो ग्रुपमा छ नि, यो यसरी यो एउटै ग्रुपमा प्रेजेन्ट छ नि यो चारवटा एलिमेन्टहरू, यिनीहरूको सेम प्रपर्टी छ। यहाँनिर यो तिनवटा एलिमेन्टहरूको सेम प्रपर्टी छ, ठिक छ। यो दुईटाको के छ? सेम प्रपर्टी छ। यहाँनिरको दुईटाको पनि सेम प्रपर्टी छ। हो यसरी जब म ग्रुपमा तलतिर जान्छु नि, यसरी ग्रुपमा तलतिर जाँदाखेरि यिनीहरूको प्रपर्टिज के हुन्छ? सेम हुन जान्छ, ठिक छ। ग्रुपमा झर्दाखेरि सेम प्रपर्टिजहरू हुन जान्छ। यसरी चाहिँ एरेन्ज गरेर राखिएको हुन्छ। एरेन्जमेन्ट गर्ने नियमहरू पनि छन्। यिनीहरूलाई चाहिँ यिनीहरूको एटोमिक नम्बर अनुसार एरेन्ज गरिएको हुन्छ, ठिक छ। एटोमिक नम्बर अनुसार जेनरली एरेन्ज गरेर चाहिँ राखेको हुन्छ। यहाँनिर HE2 हुन्छ है त, HE2 हो। यिनीहरू एटोमिक नम्बर अनुसार एरेन्ज गरेर राखेको हुन्छ। एकैछिनमा हामी एटोमिक नम्बरको बारे पनि स्टडी गर्छौँ। अब पालो आयो हाम्रो कम्पाउन्डको। कम्पाउन्डहरूको के हो त? कम्पाउन्ड भनेको के हुँदो रहेछ त भन्दाखेरि कम्पाउन्ड भनेको सिम्पली के हो त भन्दा substance produced by union of two or more elements, union of two or more elements, two or more elements in a fixed ratio by number, in a fixed ratio by number। यसलाई हामीले के भन्छौँ त? कम्पाउन्ड भनेर भन्छौँ। Substance produced by union of two or more elements in a fixed ratio by number, यसलाई हामीले कम्पाउन्ड भनेर भन्छौँ। जस्तै हामी वाटर लियौँ है त, वाटर लियौँ। वाटर दुईटा एलिमेन्टले बनेको हुन्छ, हाइड्रोजन र अक्सिजन भन्ने एलिमेन्टले बनेको हुन्छ। अब हाइड्रोजनको सिम्बोल हामीलाई थाहा छ के हो? हाइड्रोजनको सिम्बोल एच हो, अक्सिजनको ओ। वाटर बन्दाखेरि जहिले पनि दुईटा टु पार्ट हाइड्रोजन हुन्छ र वान पार्ट अक्सिजन हुन्छ, ठिक छ। टु पार्ट हाइड्रोजन र वान पार्ट अक्सिजन हुन्छ। र वाटर बन्नको लागि यही हुनुपर्छ जहिले। अब यहाँभन्दा अलिकति पनि चेन्ज भयो, थोरै मात्रामा चेन्ज भयो भने यो वाटर बन्दैन। त्यसै गरी अर्को छ हाम्रो कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडमा के के एलिमेन्ट्सहरू हुन्छ त भन्दा कार्बन र अक्सिजन हुन्छ। कार्बनको सिम्बोल के हो? सी हो र अक्सिजनको सिम्बोल ओ हो। कार्बन डाइअक्साइड भनेको CO2 लेखिन्छ। यसमा के देखिन्छ त भन्दा दुई पार्ट अक्सिजन हुन्छ, एक पार्ट कार्बन हुन्छ। अब यो थोरै मात्रामा पनि चेन्ज भयो। सपोज अक्सिजन चाहिँ एक पार्ट मात्रै आयो र कार्बन पनि एक पार्ट छ भने यो कार्बन मोनोअक्साइड हुन जान्छ, डाइअक्साइड हुँदैन। डाई भनेको दुई, कार्बन डाइअक्साइड हुँदैन, कार्बन मोनोअक्साइड हुन्छ। त्यही भएर जब इलिमेन्ट्सहरू चाहिँ एउटा फिक्स्ड रेसियो बाई नम्बरमा कम्बाइन हुन्छन् त्यति बेला यसले कम्पाउन्ड फर्म गर्छ, ठिक छ। यसले कम्पाउन्ड चाहिँ फर्म गर्छ। र हाइड्रोजनको एउटा प्रपर्टी हुन्छ, अक्सिजनको एउटा छुट्टै प्रपर्टी हुन्छ। जब यो जोडिएर वाटर बन्छ, यो दुईटा भन्दा यो वाटरको छुट्टै प्रपर्टी हुन्छ जहिले पनि। जस्तै यहाँ पनि हेर्नुहोस्, कार्बनको छुट्टै प्रपर्टी हुन्छ, अक्सिजनको छुट्टै प्रपर्टी हुन्छ। जब यो दुईटा जोडेर कार्बन डाइअक्साइड हुन्छ, यो कार्बन र अक्सिजनको भन्दा यसको छुट्टै प्रपर्टी नै हुन जान्छ, ठिक छ। कार्बन र अक्सिजनको भन्दा यिनीहरूको के हुन्छ? छुट्टै प्रपर्टी नै हुन जान्छ, ठिक छ। कुरा बुझियो? हो, यस्तो कुरा भयो। र अब यहाँनिर के भयो? Smallest part of compound, smallest part of compound हुन्छ, त्यसलाई हामी के भन्छौँ त? मोलिक्युल भनेर भन्छौँ। जस्तै मैले पानी हुन्छ, सपोज यो एउटा ग्लासमा मैले पानी लिएको छु। अब यो पानीलाई मैले यति डिभाइड गरेँ, यति डिभाइड गरेँ कि एउटा यस्तो पोइन्टमा ल्याएर छोडेँ कि अब मैले त्यसलाई डिभाइड गरेँ भने त्यो चाहिँ हाइड्रोजन र अक्सिजन हुन्छ, ठिक छ। हो, स्मलेस्ट पार्ट अफ कम्पाउन्ड, कम्पाउन्डको यस्तो सानो पार्ट जसले चाहिँ वाटरको प्रपर्टी देखाउँछ त्यसलाई हामी मोलिक्युल भनेर भन्छौँ। जस्तै इलिमेन्टको सबसे स्मलेस्ट पार्ट भनेको एटम हुन्थ्यो, एटमलाई डिभाइड गरिसकेपछि त्यो इलिमेन्ट छुट्टै बन्न जान्थ्यो नि। अब यहाँ पनि के हुन्छ, मैले त H2O भन्ने एउटा मात्रै लिएँ भने, हैन, एउटा मात्रै लिएँ भने यसलाई मोलिक्युल भनिन्छ। अब यसलाई मैले डिभाइड गर्न थालेँ भने यो चाहिँ हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छ र इन्टायरली डिफ्रेन्ट हो यो कुरा वाटरभन्दा, ठिक छ। त्यसैले यहाँबाट के बुझ्न जरुरी छ भने स्मलेस्ट पार्ट अफ कम्पाउन्ड भनेको के हो त, मोलिक्युल हुन जान्छ, ठिक छ। यति कुरा बुझियो। ल, अब हामी स्टडी गरौँ एटम्सहरूको बारेमा। एटम्सहरूलाई के भनिन्छ? अणु भनेर भनिन्छ, ठिक छ। अणु अनि परम अणु भनेर पनि हुन्छ नि। एटम्स अणु, परमाणु भनेको अझै यसभन्दा सानो जस्तो भयो, ठिक छ। कुरा बुझियो। अब एटम्सहरू भनेको चाहिँ यसलाई डिफाइन गर्दाखेरि, है त, यसलाई डिफाइन गर्दाखेरि के भनिन्छ भन्दा smallest part of an element भनिन्छ। हामीले अघि पनि भनिरहेका थियौँ। यो के भयो त, यदि हामीले यसलाई पनि डिभाइड गर्न गयौँ भने, यसलाई पनि हामीले डिभाइड गर्न गयौँ भने त्यो छुट्टै अरू नै केही बन्न जान्छ, छुट्टै प्रकारको इलिमेन्ट बन्न जान्छ, त्यसले छुट्टै प्रपर्टीहरू देखाउन सक्छ। त्यसैले स्मलेस्ट पार्ट अफ इलिमेन्ट हुने भयो। त्यसै गरी यो चाहिँ के हो त, smallest part of an element, smallest part of an element which takes part in a chemical reaction, ठिक छ। Smallest part of an element which takes part in a chemical reaction, यो नै हाम्रो के हुन जान्छ त, एटम हुन जान्छ। स्मलेस्ट पार्ट हो यो जुन चाहिँ केमिकल रियाक्सनमा टेक पार्ट गर्छ। केमिकल रियाक्सन भन्ने कुरा त बुझ्नुहुन्छ तपाईँहरूले। केमिकल रियाक्सन भनेको के हो भने कुनै पनि दुईटा इलिमेन्ट अथवा एटमहरू जोइन भएर एउटा नयाँ प्रकारको सब्सटेन्स फर्म गर्यो भने दुई अथवा दुईभन्दा ज्यादा एटम्सहरू अथवा मोलिक्युल्सहरू पनि हुनसक्छ। एटम्स मोलिक्युल्सहरू जोइन भएर नयाँ प्रकारको सब्सटेन्स फर्म गर्यो भने त्यो एउटा केमिकल रियाक्सन हुन जान्छ, ठिक छ। अर्को पोइन्ट भनेको के हो त, दोस्रो पोइन्ट भनेको they may or may not exist के त, independently. They may or may not exist independently, ठिक छ। तिनीहरू इन्डिपेन्डेन्टली एक्जिस्ट नहुन पनि सक्छन्, हुन पनि सक्छन्। जस्तै हाइड्रोजन एक्लै कहिले पनि बस्न सक्दैन, हाइड्रोजन एटम कहिले पनि एक्लै बस्न सक्दैन, उसले चाहिँ अर्को हाइड्रोजनसँग जोडिनै पर्छ। अक्सिजन एटम कहिले पनि एक्लै बस्न सक्दैन, ऊ अर्को अक्सिजनसँग अथवा कुनै इलिमेन्टसँग जोडिनुपर्छ। त्यसै गरी नाइट्रोजन एक्लै बस्न सक्दैन, ऊ पनि नाइट्रोजन अथवा अरू कुनै इलिमेन्ट्सहरूसँग जोडिनुपर्छ। तर हिलियम एक्लै बस्न सक्छ। त्यसै गरी आर्गन एक्लै बस्न सक्छ, नियोन पनि एक्लै बस्न सक्छ, जेनोन पनि एक्लै बस्न सक्छ। यिनीहरू एक्लै बस्न सक्छन्, तर माथिको एटम्सहरू एक्लै बस्न सक्दैनन्, यिनीहरू चाहिँ जोडीमै बस्नुपर्ने हुन्छ, ठिक छ। र कुनै पनि सपोज मैले एउटा अक्सिजन एटम पृथ्वीबाट लिएँ, अर्को अक्सिजन एटम मार्सबाट लिएँ भने यो टोटल्ली सिमिलर हुन्छ, टोटल्ली के हुन्छ, सिमिलर हुन्छ, यसमा केही चेन्जहरू हुँदैन। तपाईँले छुट्याउन सक्नु हुँदैन कुन मार्सको हो र कुन अर्थको हो भनेर तपाईँले छुट्याउन सक्नु हुँदैन, दुइटै के हुन्छन्, सेम हुन जान्छन्, ठिक छ। जहाँबाट निकाले पनि के हुन्छ त, एक्ज्याक्टली सेम हुन्छन्, ठिक छ। तर मैले एउटा अक्सिजन अथवा एउटा मोलिक्युलबाट हाइड्रोजन निकाले, अर्को मोलिक्युलबाट अक्सिजन निकाले, त्यहीँनिर नजिकै भएको यिनीहरूमा केही पनि सिमिल्यारिटी हुँदैन। तर सेम प्रकारको एटम्स छन् भने त्यो मैले जहाँबाट निकालौँ त्यो जहिले पनि सेम हुन्छ। डिफ्रेन्ट प्रकारको एटम्स छ भने मैले एउटै झोलाबाट निकाले पनि तिनीहरू जहिले पनि के हुन्छन् त, डिफ्रेन्टै हुन जान्छन्, ठिक छ। यो प्रपर्टीहरू हुन्छ एटम्स भनेको। अब एटम्सलाई पनि हामीले अझै डिभाइड गर्न सक्छौँ। एटम्सलाई डिभाइड गरेपछि, अणुलाई डिभाइड गरेपछि परमाणु आउँछ, परमाणु भन्छ त्यसलाई, अथवा इङ्ग्लिसमा सब एटोमिक पार्टिकल्स भनेर भनिन्छ, ठिक छ। परमाणु अथवा सब एटोमिक पार्टिकल्स भनेर भनिन्छ। र त्यसमा तीनवटा सब एटोमिक पार्टिकल्स हुन्छ, एउटा हुन्छ प्रोटोन, अर्को हुन्छ इलेक्ट्रोन र अर्को हुन्छ न्युट्रोन।
यो तीनवटा सब एटोमिक पार्टिकल्सहरू चाहिँ प्रेजेन्ट हुन्छन्। अब यो तीनवटा सब एटोमिक पार्टिकल्समा यो प्रोटोन र न्युट्रोन भन्ने जुन कुरा छ, प्रोटोनलाई पीले डिनोट गरौँ, न्युट्रोनलाई एनले डिनोट गरौँ, इलेक्ट्रोनलाई ईले डिनोट गरौँ। यो प्रोटोन एन्ड न्युट्रोन चाहिँ के हुन्छ, सेन्टर अफ एटममा के हुन जान्छन् त? सेन्टर अफ एटममा प्रेजेन्ट हुन्छन्, सेन्टर अफ एटममा प्रेजेन्ट हुन्छन्। र यो सेन्टर अफ एटमलाई हामी के भन्छौँ? न्युक्लियस भनेर भन्छौँ, ठिक छ। यसलाई हामीले के भनिन्छ? न्युक्लियस भनेर भनिन्छ। र इलेक्ट्रोन्सहरू छ, इलेक्ट्रोन्स के गर्छन् यिनीहरू? अर्बिट अराउन्ड के त? न्युक्लियस। जसरी सूर्यको वरिपरि पृथ्वी घुम्छ, त्यसै गरी इलेक्ट्रोन पनि न्युक्लियसको वरिपरि घुम्छ। सूर्य भनेको हाम्रो यहाँनिर के भयो त? प्रोटोन र न्युट्रोन चाहिँ हाम्रो सूर्य भयो र हाम्रो पृथ्वी भनेको इलेक्ट्रोन भयो। जस्तै यहाँनिर मैले यसरी एउटा लिएँ है त, ल यसमा यसो छ, यो हाम्रो न्युक्लियस भयो अरे सपोज। अब यो भित्र के के हुन्छन्? यो भित्र सपोज मैले यहाँनिर यसरी के गरिरहेको छु, न्युट्रोनहरू भयो अरे यो, ठिक छ, यो न्युट्रोनहरू भयो। अनि यहाँभित्र अर्को के हुन्छ त? प्रोटोनहरू हुन्छ, ठिक छ। यो हाम्रो के हुन गयो त? प्रोटोनहरू हुन गयो। यिनीहरू सबै यो पर्पल रङ भनेको हाम्रो पोजिटिभ चार्ज भयो। अब यहाँनिर वरिपरि के घुम्न सक्छन् त? इलेक्ट्रोनहरू घुम्न सक्छन्, ठिक छ। यिनीहरूको वरिपरि चाहिँ के घुम्न सक्छन्? इलेक्ट्रोनहरू घुम्छन्। जस्तै यो भयो भने यहाँनिर एउटा मैले इलेक्ट्रोन लिएँ भने सपोज धेरै ठुलो हुनसक्छ, ल यो इलेक्ट्रोन चाहिँ के हुन्छ? यसको वरिपरि घुम्छ, ठिक छ। यहाँनिर जुन इलेक्ट्रोन लिएँ मैले, यो इलेक्ट्रोन चाहिँ के हुन्छ त? यसको वरिपरि घुम्छ। जस्तै यसरी यसको वरिपरि घुम्छ क्या, जसरी पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ त्यसै गरी यो इलेक्ट्रोन पनि के हुन्छ? यो न्युक्लियसको वरिपरि नै घुम्न जान्छ, ठिक छ। यो हाम्रो न्युक्लियसको स्ट्रक्चर भयो। कुरा बुझियो? ल यो कुराहरू बुझियो होला। अब एउटा हाइड्रोजन एटममा एउटा मात्रै प्रोटोन हुन्छ, ठिक छ। जस्तै हामीले हाइड्रोजन एटम भन्छौँ नि, हाइड्रोजन एटममा के हुन्छ भने एउटा प्रोटोन हुन्छ एन्ड एउटा इलेक्ट्रोन हुन्छ, यसमा एउटा पनि न्युट्रोन हुँदैन, ठिक छ। हाइड्रोजन एटममा एउटा प्रोटोन र एउटा इलेक्ट्रोन हुन जान्छ, ठिक छ। यसरी बुझ्न सकियो। यही सिम्पल कुराहरू हो, अरू त्यस्तो खासै केही पनि छैन है त। यो घुम्ने जुन बाटो छ यसलाई अर्बिटै भनेर भनिन्छ। यो हाम्रो इलेक्ट्रोन भयो, यहाँनिर हाम्रो प्रोटोन र न्युट्रोन छ। एज अ होल यसलाई न्युक्लियस भनेर भनिन्छ, ठिक छ। के भनिन्छ? न्युक्लियस भनिन्छ। अर्बिट भनेको यिनीहरू घुम्ने ठाउँ, यहाँनिर के भयो? अर्को इलेक्ट्रोन हुने भयो। अब हामी यसको केही डिस्क्रिप्सन हेरौँ। जस्तै इलेक्ट्रोन भयो, इलेक्ट्रोन भनेको के हो? हाम्रो नेगेटिभली चार्ज पार्टिकल हो, नेगेटिभली चार्ज्ड पार्टिकल हो, ठिक छ। नेगेटिभली चार्ज पार्टिकल, यसको मास एकदमै कम हुन्छ, ठिक छ, एकदमै कम हुन्छ। कति कम हुन्छ त भन्दा 1/1837 टाइम्स अफ अ प्रोटोन, यति थोरै कम हुन्छ क्या, यतिले चाहिँ कम बनाएर हुन्छ। र यो रिभल्भ्स अराउन्ड the nucleus भन्ने भयो। यहाँनिर हाम्रो रिभल्भ्स अराउन्ड the nucleus भयो। त्यसपछि नेक्स्ट भनेको के छ त? हाम्रो प्रोटोन छ है। प्रोटोन भनेको के भयो त? पोजिटिभली चार्ज्ड पार्टिकल भयो, पोजिटिभली चार्ज्ड पार्टिकल भयो, यसमा पोजिटिभ चार्ज हुने रहेछ। र यसको मास त हामीलाई थाहा भइहाल्यो, लोकेटेड इन न्युक्लियस, ठिक छ, लोकेटेड इन न्युक्लियस। र यसलाई लेख्दाखेरि हामीले यसरी पी प्लस भनेर लेख्छौँ, इलेक्ट्रोनलाई हामीले ई माइनस भनेर लेख्छौँ है त, ठिक छ। त्यसपछि आउँछ पालो हाम्रो न्युट्रोनको। न्युट्रोनलाई डिनोट गर्दा एन जिरो लेख्छौँ, किनभने यो चार्जलेस हुन्छ, यसमा केही पनि चार्ज प्रेजेन्ट हुँदैनन्, ठिक छ। यो चाहिँ सिचुएटेड इन न्युक्लियस, ठिक छ। यो के छ त? सिचुएटेड इन न्युक्लियस, यो चाहिँ न्युक्लियसमै बसेको हुन्छ। त्यसै गरी सेम मास एज प्रोटोन, ठिक छ। प्रोटोन र न्युट्रोनको मास लगभग सेम हुन्छ, न्युट्रोनको अलिकति धेरै हुन्छ तर लगभग सेम मासै हुन जान्छ, ठिक छ।
यदि सपोज मसँग यहाँनिर एउटा पोजिटिभ चार्ज छ अरे, ठिक छ, यो एउटा पोजिटिभ चार्ज भयो र यहाँसँग मसँग एउटा नेगेटिभ चार्ज छ, यो नेगेटिभ चार्ज भयो। अब सपोज गरौँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज त एट्र्याक्ट हुन्छ, यो यतातिर ढल्किँदै गयो भने यिनीहरूले जे कुरा फर्म गर्छ यो भनेको एउटा के हुन्छ त हाम्रो, यो भनेको हाम्रो न्युट्रोन हुन्छ। जब पोजिटिभ र नेगेटिभ चार्ज मिल्छन्, पोजिटिभ र नेगेटिभ चार्ज मिलिसकेपछि त्यहाँनिर त न्युट्रल चार्ज हुन्छ, त्यो चार्जलेस हुन्छ। त्यही भएर न्युट्रोनको मास थोरै, अलिकति धेरै, थोरै मात्रामा मात्रै प्रोटोनभन्दा धेरै हुन्छ। ठिक छ, कुरा बुझ्यो। अब कुनै पनि एटम इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ है, कुनै पनि एटम इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। इलेक्ट्रिकल्ली न्युट्रल भनेको कस्तो भन्दा त्यहाँनिर चार्ज हुँदैन भन्न खोजे हो। चार्ज त हुन्छ तर चार्जले एकअर्कालाई क्यान्सल गर्छन्। कसरी क्यान्सल गर्छन् भन्दा नम्बर अफ प्रोटोन्स र number of protons equals to number of electrons हुन्छ। ठिक छ, कुनै पनि एटममा नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स चाहिँ इक्वल भएको कारण त्यो इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। कुरा बुझ्यो इलेक्ट्रिकल्ली न्युट्रल कसरी हुन्छ भनेर? किनभने पोजिटिभ चार्ज जतिवटा छ त्यतिवटै नेगेटिभ चार्ज भयो भने त पोजिटिभ र नेगेटिभले एकअर्कालाई क्यान्सल गर्छन्, त्यही भएर त्यो इलेक्ट्रिकली न्युट्रल हुने भयो। यो सिम्पल कुराहरू भयो हाम्रो एटम सम्बन्धी। अब हामी हेर्न गइरहेछौँ एटोमिक नम्बर के रहेछ त्यो एटोमिक नम्बर। यसलाई हामी जेनरली जेडले डिनोट गर्छौँ। एटोमिक नम्बर भनेको चाहिँ के हो त? Number of positive charge present in the nucleus. ठिक छ, number of positive charge present in the nucleus of the atom of an element. ठिक छ, number of positive charge present in the nucleus of the atom of an element भनेको एटोमिक नम्बर हो। कुरा बुझिरहेछौँ हामीले। त्यसैले एटोमिक नम्बर भनेको चाहिँ जेनरली एटोमिक नम्बर लेखेँ मैले, equals to number of protons हुन्छ। र कहिलेकाहीँ लेख्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स पनि लेखिन्छ है। तर यसमा एउटा गल्ती कहिलेकाहीँ के हुन जान्छ भने कुनै पनि एटममा घट्ने बढ्ने भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्स हो। अब त्यहाँनिर प्रोटोनमै कसैले ठोकाएर फुटाइरहेछ भने बेग्लै कुरा हो, तर जेनरली इलेक्ट्रोन्सको नम्बर चेन्ज हुन्छ, प्रोटोन्सको नम्बर चेन्ज हुँदैन। त्यही भएर एउटा कुरा तपाईँहरूले के ख्याल गर्नु पर्यो भने जहिले पनि एटोमिक नम्बर क्यालकुलेट गर्दा नम्बर अफ प्रोटोन्सबाटै क्यालकुलेट गर्नु होला, नम्बर अफ इलेक्ट्रोन्सबाट क्यालकुलेट नगर्ने, नम्बर अफ प्रोटोन्सबाट के गर्ने त क्यालकुलेट गर्ने। ठिक छ, नम्बर अफ प्रोटोन्सबाट क्यालकुलेट गर्दा एटोमिक नम्बर कहिले पनि गल्ती निक्लिँदैन। कुरा बुझ्यो यो? ल, यो कुराहरू भयो। अब प्रत्येक इलिमेन्टको आफ्नै एटोमिक नम्बर हुन्छन्, प्रत्येक इलिमेन्टको आफ्नो डिफ्रेन्ट एटोमिक नम्बर हुन्छन्। ठिक छ, अब इलिमेन्टहरूको एटोमिक नम्बर अनुसार यिनीहरूलाई पिरियडिक टेबलमा मिलाएर पनि राखिएको नै हुन्छ। ठिक छ, हो यस्तो कुराहरू यहाँनिर आउन जान्छ। त्यसपछि अर्को एउटा टपिक आयो एटोमिक मास। एटोमिक मासलाई हामीले ए भनेर डिनोट गर्छौँ। अब एटोमिक मास भनेको हामीले के भन्न सक्छौँ भन्दा total mass of an atom, total mass of an atom भनेर हामीले भन्यौँ भने त्यो भनेको के हुन्छ त एटोमिक मास हुन जान्छ। तर एउटा कुरा यहाँनिर के छ, mass of electrons is very less, mass of electron is almost negligible है त। नेग्लिजिबल भनेको इलेक्ट्रोनको मासलाई जोडियो भने पनि खासै असर पर्दैन। ठिक छ, त्यसले धेरै ठुलो चेन्जेसहरू ल्याउँदैन। त्यही भएर we add only the mass of proton and neutron, किनभने यिनीहरूको मास धेरै छ, इलेक्ट्रोनको मास लगभग नेग्लिजिबल छ, त्यही भएर हामीले प्रोटोन र न्युट्रोनको मास मात्रै एड गर्छौँ। त्यही भएर एटोमिक मास भनेको के हो त sum of proton and neutron in an atom, sum of proton and neutron in an atom is called के हो त एटोमिक मास। ठिक छ, एटोमिक मास भनिन्छ। र यो मासलाई के पनि भनिन्छ त वेट भनेर पनि भनिन्छ। ठिक छ, एटोमिक मास, मासलाई एटोमिक वेट भन्नु र एटोमिक मास भन्नु एउटै कुरा हुन जान्छ। ठिक छ, एटोमिक मास र एटोमिक वेट भनेको एउटै कुरा हुन जान्छ।
यसलाई लेख्दाखेरि एटमिक मास भनेको चाहिँ equals to number of protons plus number of neutrons, ठिक छ। Number of protons plus number of न्युट्रोन्सले चाहिँ एटमिक मास के गर्छ त? दिने काम गर्छ, ठिक छ। यति कुराहरू बुझियो। ल, यति कुराहरू बुझियो। अब हामीले के भन्यौँ त भन्दा अघि जतिवटा प्रोटोन छ त्यतिवटै के हुन्छ त? इलेक्ट्रोनहरू हुन्छ, ठिक छ। जतिवटा प्रोटोन हुन्छ त्यतिवटै के हुन्छ? इलेक्ट्रोनहरू हुन्छ। जति प्रोटोन त्यति इलेक्ट्रोन भनिसकेपछि त त्यो इलेक्ट्रोन त जसरी पृथ्वी प्लानेट्सहरू त सन वरिपरि घुम्दाखेरि एउटा सर्टेन बाटोमा हिँडिरहेको हुन्छन् नि, होइन? सबै एउटै बाटोमा त हिँड्दैनन्, डिफ्रेन्ट डिफ्रेन्ट बाटोमा हिँडिरहेको हुन्छन्। हो, त्यसरी प्रोटोनको नम्बर जति छ इलेक्ट्रोनको नम्बर पनि त्यति नै हुन्छ यदि एटम इलेक्ट्रिकली न्युट्रल छ भने, होइन? अब त्यहाँबाट हामीले के बुझ्नु पर्यो भने, ठिक छ, त्यहाँबाट हामीले के कुरा चाहिँ बुझ्न सक्छौँ भने अब यो इलेक्ट्रोन्सहरूको पनि डिफ्रेन्ट एरेन्जमेन्ट्सहरू पक्कै पनि हुनुपर्छ, ठिक छ। इलेक्ट्रोन्सहरूको पनि डिफ्रेन्ट एरेन्जमेन्ट्सहरू हुनुपर्छ। अब यो इलेक्ट्रोन्सहरूको एरेन्जमेन्ट जुन हुन्छ, ठिक छ, इलेक्ट्रोन्सहरूको जुन एरेन्जमेन्ट हुन्छ हो यस्तोलाई पनि हामीले एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ। कुरा बुझियो? इलेक्ट्रोन्सको डिफ्रेन्ट प्रकारको एरेन्जमेन्ट्सहरू हुन्छ, हो त्यो एरेन्जमेन्ट्स हामीले हेर्न गइरहेछौँ। हामीले के देख्यौँ त? प्रोटोन र न्युट्रोन भनेको चाहिँ केमा हुँदो रहेछ? न्युक्लियसमा हुँदो रहेछ, ठिक छ। र इलेक्ट्रोन्सहरू चाहिँ अर्बिट्समा घुम्छन्, होइन? के हुँदो रहेछ? Electrons revolve around orbits, अथवा अर्बिट्सलाई हामी के पनि भन्छौँ? सेल्स पनि भनेर भन्छौँ, ठिक छ। अर्बिट्सलाई हामीले सेल्स भनेर पनि भन्न सक्छौँ, ठिक छ। जुन अर्बिट्सहरू न्युक्लियसको नजिक छन्, अर्बिट्स जुन न्युक्लियसको नजिक छन्, न्युक्लियसको नजिक छन्, त्यसलाई हामी के भन्छौँ त? लोवर इनर्जी लेभल भनेर भन्छौँ, लोवर इनर्जी लेभल भनेर भन्छौँ। र अर्बिट्स जुन न्युक्लियसको के छन् त? टाढा छन्। अर्बिट्स जुन न्युक्लियसको के छन्? टाढा छन्, त्यस्तोलाई हामी के भन्छौँ? Higher energy level. किन यसरी हायर अथवा लोवर इनर्जी लेभल भनियो होला त भन्ने कुरा तपाईँलाई दिमागमा आयो होला। जब कुनै अब्जेक्टहरू न्युक्लियसको नजिक हुन्छन्, त्यो न्युक्लियसले त त्यो इलेक्ट्रोनलाई धेरै तान्छ, धेरै फोर्स हुन्छ तिनीहरू बिच, र त्यो इलेक्ट्रोन्सहरू न्युक्लियसबाट सजिलै छुट्टेर जान सक्दैन, ठिक छ। जति न्युक्लियसको नजिक त्यति धेरै स्ट्रङ फोर्स हुन्छ, हैन, स्ट्रङली एट्र्याक्ट गर्छ। अब जति स्ट्रङली एट्र्याक्ट गर्छ त्यसलाई छुट्टिन त त्यति अप्ठ्यारो हुन्छ नि, त्यही भएर त्यहाँनिर चाहिँ लोवर इनर्जी लेभल भयो। त्यो इलेक्ट्रोनसँग लोवर एमाउन्ट अफ इनर्जी हुन्छ। लोवर एमाउन्ट अफ इनर्जी भनेको जेनरली इनर्जी लेभल भनेको कस्तो हुन्छ भने त्यो इलेक्ट्रोनलाई त्यो एटमबाट छुट्टिएर बाहिर जानु पर्यो भने, ठिक छ, त्यो एटमबाट छुटेर फ्री हुनु पर्यो भने कति इनर्जी लाग्छ भन्ने हो। लोवर इनर्जी लेभल भनेको यसलाई छुट्न एकदमै गाह्रो छ, ठिक छ। अब हायर इनर्जी लेभल भनेको बुझिहाल्नुभयो, हायर इनर्जी लेभल भनेको यो सजिलैसँग छुटेर जान सक्छ, यसलाई धेरै केही गरिराख्नु पर्दैन, सजिलैसँग छुटेर जान सक्छ भने त्यो हाम्रो हायर इनर्जी लेभल हुन्छ। किनभने टाढा छ न्युक्लियसभन्दा, टाढा भइसकेपछि के भयो, यसमा त न्युक्लियसको फोर्स कम लाग्ने भयो र सजिलैसँग यो न्युक्लियसबाट बाहिर निक्लेर टाढा जान सक्छ, ठिक छ। हो यस्तो कुराहरू भयो हायर इनर्जी लेभल र लोवर इनर्जी लेभलको। अब यो इलेक्ट्रोनहरू कसरी घुम्छन् त वरिपरि भन्ने कुरा चाहिँ बोर एन्ड ब्युरीले 1921मा एउटा मोडल निकाले। यसलाई चाहिँ बोर ब्युरी मोडल भनेर पनि भन्छन्। र यसले कसरी चाहिँ दिन्छ त भन्दा, कसरी इलेक्ट्रोनहरू एरेन्ज हुन्छ भनेर भन्दाखेरि maximum number of electrons, maximum number of electrons in each orbit is determined, in each orbit is determined by the के त, each orbit is determined by 2n square rule, ठिक छ, 2n square rule where n is the number of orbits or shells, ठिक छ, orbits or shells भयो, n is the number of orbits or shells। यहाँनिर आयो एउटा 2n square rule भनेर, ठिक छ। हो, यो 2n square rule भयो। एन भनेको नम्बर अफ सेल्स भयो, ठिक छ। हाम्रो सेल्स भनेको जहिले नि कहाँदेखि काउन्ट हुन सुरु हुन्छ त भन्दा यो हाम्रो न्युक्लियस भयो, ठिक छ। यो हाम्रो के भयो? न्युक्लियस भयो। न्युक्लियसभन्दा ठ्याक्कै माथि घुम्ने इलेक्ट्रोनहरू केमा छन् भन्दा यहाँनिरको इलेक्ट्रोनहरू यो एन इक्वल्स टु 1 भयो। योभन्दा बाहिरको इलेक्ट्रोन्सहरू के भयो त? एन इक्वल्स टु 2 भयो। योभन्दा बाहिरको इलेक्ट्रोन्सहरू के भयो त? एन इक्वल्स टु 3 भयो। यसरी 1 2 3 हुँदै जान्छ। जुन चाहिँ हाम्रो इलेक्ट्रोनको नजिक छन्, यो हाम्रो न्युक्लियसको नजिक छन्, त्यो भनेको एन इक्वल्स टु 1 भयो, त्यसपछि 2 भयो, त्यसपछि 3 भयो, ठिक छ। यसरी बढ्दै जान्छ। भनेपछि n equals to 1, n equals to 1लाई हामी के सेल भनेर पनि भन्छौँ। फर्स्ट सेल जुन छ के सेल भयो, त्यहाँनिर कतिवटा इलेक्ट्रोन्स हुने रहेछ? 2n square भनेको 2 into 1 square equals to दुईवटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी एन इक्वल्स टु 2 छ, यसलाई हामी केएल सेल भनेर भन्छौँ। एल सेलमा कतिवटा इलेक्ट्रोन्स अट्ने रहेछन्? 2 टाइम्स 2 स्क्वायर भनेको 2 टाइम्स भयो भनेको 8वटा इलेक्ट्रोन अट्ने रहेछ। त्यसै गरी एन इक्वल्स टु 3लाई हामी एम सेल भनेर भन्छौँ र यसमा 2n square अनुसार 2 टाइम्स 3 स्क्वायर भनेको 18वटा इलेक्ट्रोन्स अट्ने रहेछ। त्यसै गरी एन इक्वल्स टु 4लाई हामी एन सेल भनेर भन्छौँ। यसमा 2n square भनेको 2 टाइम्स 4 स्क्वायर भनेको 32वटा इलेक्ट्रोन्स यसमा अट्न सक्छ। अथवा यसलाई तपाईँले सजिलैसँग लेख्दाखेरि के पनि लेख्न सक्नुहुन्छ, यसलाई फर्स्ट सेल, यो हाम्रो सेकेन्ड सेल भयो, यो हाम्रो थर्ड सेल भयो र यो हाम्रो फोर्थ सेल हुन गयो, ठिक छ। First shell, second shell, third shell र फोर्थ सेल यिनीहरू कुराहरू हुन गयो, ठिक छ। जस्तै हाइड्रोजनको कुरा गर्ने हो भने हाइड्रोजन भनेको हेर्नुहोस् है त, यो हाइड्रोजन भयो भने हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। भनेपछि यदि यो मेरो न्युक्लियस भयो भने यसको वरिपरि इलेक्ट्रोन छ भने यहाँनिर इलेक्ट्रोन चाहिँ यसरी एउटा इलेक्ट्रोन हुन्छ के सेलमा, ठिक छ। त्यसै गरी नेक्स्ट भनेको मैले यदि हिलियम लिएँ भने हाइड्रोजन हिलियम, हिलियममा के हुन्छ? दुईटा प्रोटोन हुन्छ, ठिक छ, दुईटा प्रोटोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ, दुईटा प्रोटोन, दुईटा इलेक्ट्रोन र दुईटा न्युट्रोन हुन्छ। अब यहाँ बिचमा हाम्रो के छ? न्युक्लियस छ, हैन। अब दुईटा प्रोटोन पनि यहीँनिर छ, दुईटा इलेक्ट्रोन पनि यहीँनिर छ। अब यो बाहिर के भइरहेछ त? हाम्रो इलेक्ट्रोन घुमिरहेछ। 2n square rule अनुसार के सेलमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? दुईटा इलेक्ट्रोन। भनेपछि हाम्रो दुईटा इलेक्ट्रोन यहीँनिर के भइरहेछ? घुमिरहेको छ, ठिक छ। दुईटा इलेक्ट्रोन यसरी बाहिर वरिपरि घुमिरहेछ। हाइड्रोजन हिलियम भयो। त्यसपछि अर्को भनेको लिथियम, लिथियमलाई एलआईले डिनोट गरिन्छ। लिथियममा तिनवटा प्रोटोन हुन्छ, ठिक छ। लिथियममा तिनवटा प्रोटोन, तिनवटा इलेक्ट्रोन, तिनवटा प्रोटोन, तिनवटा इलेक्ट्रोन र चारवटा न्युट्रोन हुन्छ। अब सपोज मैले यसलाई न्युक्लियस माने, यो न्युक्लियसमा के छ? तिनवटा प्रोटोन र चारवटा न्युट्रोन छ। अब यसको वरिपरि इलेक्ट्रोन हुनु पर्यो। सुरुको सेलमा दुईटा इलेक्ट्रोन घुम्छ, 1 2। अनि दोस्रो सेलमा अब हेर्नुहोस् त, हामीसँग त तिनवटा इलेक्ट्रोन छ। हो, यसरी दोस्रो सेलमा के गर्ने भयो? एउटा मात्रै इलेक्ट्रोन घुम्ने भयो, किनभने हाम्रो के सेलमा त एउटा मात्रै इलेक्ट्रोन हुन पाउँछ, दुईटा मात्रै इलेक्ट्रोन हुन पाउँछ नि त, दुईटाभन्दा धेरै राख्न पाइँदैन। हो, यसरी हाम्रो घुम्दै गइरहेको हुन्छ। त्यसै गरी सपोज मैले एउटा अरू ठुलो लिन्छु, नियोन भन्ने। नियोनमा के हुन्छ? 10वटा प्रोटोन हुन्छ, 10वटा इलेक्ट्रोन हुन्छ र 10वटा न्युट्रोन हुन्छ है। अब यहाँनिर हेरौँ, सपोज यो मेरो न्युक्लियस भयो है, यो मेरो न्युक्लियस भयो। यहाँनिर के हुन्छ? 10वटा प्रोटोन र 10वटा न्युट्रोन हुन्छ। अब यसको वरिपरि हेरौँ है त। सपोज फर्स्ट सेल के सेलमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? दुईटा हुन पायो। भनेपछि एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, बाँकी रह्यो कति? 8वटा इलेक्ट्रोन बाँकी रह्यो। अब सेकेन्ड सेलमा कतिवटा हुन पायो त? 8वटा हुन पाउँछ नि। यहाँनिर कतिवटा हुन पाउँछ? 8वटा हुन पाउँछ। भनेपछि यहाँ चाहिँ 8वटा भरिनु भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यी 8वटा इलेक्ट्रोन चाहिँ यहाँ वरिपरि घुम्ने भयो। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, ठिक छ। जेनरली तपाईँहरूले के बुझ्नु भने प्रत्येक सेलमा बनाउँदै जाँदा 8-8वटा इलेक्ट्रोन बनाउँदै जानु। हुन त हामीले 16वटा भनेको छौँ, तर प्रत्येक सेलमा 8-8वटा बनाउँदै जानु होला, ठिक छ।
यहाँ 12वटा भए पनि सपोज हाम्रो थर्ड सेलमा त कतिवटा अट्न सक्छ, 18वटा अट्न सक्छ नि, तर त्यहाँनिर बनाउँदा 8वटा मात्रै बनाउने कोसिस गर्ने, ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ के के रहेछ भनेर। ल, यति कुरा बुझिसकेपछि अब हाम्रो अर्को टपिक भनेको के को आयो त, हामीले मोलिक्युल भनेर पनि पढिसक्यौँ है त, ठिक छ। मोलिक्युल भनेको तिनीहरूको एउटा इन्डिपेन्डेन्ट एक्जिस्टेन्स पनि हुनसक्छ, तिनीहरू इन्डिपेन्डेन्टली पनि के गर्न सक्छन्, एक्जिस्ट गर्न सक्छन्। र कम्पाउन्ड कसरी फर्म हुनसक्छ त भन्दा जेनरली यो मोलिक्युल्सहरू नै फर्म हुँदै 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 नै के भएको हो त, कम्पाउन्ड्सहरू फर्म भएको हो, ठिक छ। स्मलेस्ट पार्ट भनेको के हो त, कुनै पनि कम्पाउन्डको मोलिक्युल हो भन्ने कुरा हामीलाई थाहा छ, ठिक छ। यस्तो कुराहरू आउँछ हैन। र जुन एटमहरूले मोलिक्युल बन्छ त्यो प्रपर्टी, त्यो एटमको प्रपर्टी र मोलिक्युलको प्रपर्टी बिल्कुलै भिन्नै हुन जान्छन्, तिनीहरूको केही पनि सेम हुँदैन। यति कुरा पनि हामीलाई थाहा छ। अब हामी हेरौँ physical change and chemical change. Physical change and chemical change भन्ने कुरा छ, ठिक छ। Physical change and chemical change भन्ने कुरा है त यहाँ। अब के हो त यो फिजिकल चेन्ज भनेको के हो र केमिकल चेन्ज भनेको के हो, यो कुराहरू हामी स्टडी गरौँ है त सुरुमा। ल, फिजिकल चेन्ज भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले आफ्नो डेली लाइफमा धेरै प्रकारको चेन्जहरू देख्छौँ हैन। हामी आफै पनि ग्रो भइरहेका हुन्छौँ, त्यसै गरी हामीले आफ्नो वरिपरि देख्छौँ कुनै नयाँ कुराहरू पलाइरहेको छ अथवा कुनै कुराहरू कुहिरहेको छ, कहीँनिर मिल्क चेन्जिङ इन्टु कर्ड, अथवा हामीले दुध उमालिरहेको हुन्छौँ, पानी तताइरहेको हुन्छौँ, पानी चाहिँ आइस भएको पनि देख्छौँ, आइस चाहिँ पानी भएर फेरि बाफ भएको पनि जेनरली देखिरहेको हुन्छौँ। धेरै प्रकारको चेन्जेसहरू हामीले देखिरहेको हुन्छौँ र त्यो प्रकारको चेन्जेसहरूलाई हामीले दुईवटा टपिकमा राख्न सक्छौँ अथवा दुईवटा भागमा डिभाइड गर्न सक्छौँ, फिजिकल चेन्ज र केमिकल चेन्ज। यो फिजिकल चेन्ज भनेको चाहिँ कस्तो हुन्छ त, टेम्पोररी चेन्ज हो। किन यसलाई टेम्पोररी चेन्ज भयो भन्दा, टेम्पोररी चेन्ज किन भन्यो, no new substances are formed, no new substances are formed. जस्तै यसको लागि के बुझ्न सक्यो भन्दा पानीलाई मैले के गरेँ त, कुल गरेँ। पानीलाई मैले कुल गरेँ भने यसले के दिन्छ मलाई, आइस दिन्छ। अब मैले फेरि आइसलाई हिट गरेँ भने के दिन्छ त, पानी दिन्छ। भनेपछि यहाँनिर त केही नयाँ सब्सटेन्स फर्म भएको होइन रहेछ, ठिक छ। यत्तिकै यहाँनिर स्टेट मात्रै चेन्ज भएको रहेछ। र यहाँबाट के पनि बुझ्न सकिन्छ, the change can be reversed, ठिक छ। The change can be reversed. पहिले गरेको कामलाई फेरि हामीले के गर्न सकिन्छ, रिभर्स गर्न सकिन्छ। र जुन सब्सटेन्सहरू फर्म भयो, जुन चेन्ज भयो, वाटरको मोलिक्युल र आइसको मोलिक्युल सेम टाइपको नै हुन्छ, ठिक छ। वाटर पनि H2O नै हो, आइस पनि H2O नै हो। यिनीहरूको मोलिकुलर कम्पोजिसनमा केही पनि चेन्ज आउँदैन। मोलिकुलर कम्पोजिसनमा चेन्ज नआइसकेपछि के हुन्छ त, यिनीहरूलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिन्छ। त्यसैले अर्को पोइन्ट हामीले के लेख्न सकिन्छ, no molecular change, no molecular अथवा यसो भनौँ न, no change in molecular composition. Molecular कम्पोजिसनमा केही पनि चेन्ज आउँदैन, but there can be a physical change, but there can be physical change. अब फिजिकल चेन्जमा कस्तो कस्तो चेन्ज हुनसक्छ, जस्तै स्टेट, हामीले भर्खरै भन्यौँ पानी चाहिँ आइस बन्ने, आइस चाहिँ पानी बन्ने। त्यसै गरी कलर होइन, कलरहरूमा चेन्ज हुनसक्छ। त्यसै गरी मोसन, पहिले रेस्टमा थियो अब मोसनमा आउन सक्छ होइन, कस्तो खालको भन्ने कुरा हो। फिजिकल चेन्ज भनेको त्यही हाम्रो बाफ बन्ने होइन, हो त्यस्तो कुराहरू भयो। हो यस्तै कुराहरू, पानी बाफ बन्ने, बाफलाई फेरि पानी बनाउन सकिन्छ, त्यसलाई फ्रिज गर्ने कुराहरू भयो, यस्तो कुराहरू भयो। जस्तै इलेक्ट्रिक बल्ब स्विच गर्ने, अनि सुगर सोलुसन बनाउने, व्याक्सलाई के गर्ने, पगाल्ने होइन, मोमबत्ती पगाल्ने। त्यसै गरी अरू कुराहरू भनेको सुनको गहनाहरू बनाउने, अनि मेटल्सहरूको भाँडाहरू बनाउने होइन, पुरानै सेपमा फेरि ल्याउन सकिन्छ नि त्यो मेटल्सहरूलाई। त्यसै गरी गोल्डलाई पनि पगालेर फेरि पुरानै सेपमा ल्याउन सकिन्छ। हो यस्तो प्रकारको चेन्ज जहाँ मोलिक्युलमा चेन्ज आउँदैन, जस्ट फिजिकल्ली चेन्ज आउँछ, त्यो भनेको मोलिकुलर चेन्ज भयो। नेक्स्ट भनेको के छ, केमिकल चेन्ज भनेर छ। अब कस्तो प्रकारको चेन्जलाई केमिकल चेन्ज भन्छ, अब त बुझिहाल्नुहुन्छ। केमिकल चेन्ज भनेको एउटा पर्मानेन्ट चेन्ज हो, ठिक छ, पर्मानेन्ट चेन्ज हो। यहाँनिर चाहिँ के हुन्छ? New type of substances are formed, new type of के त सब्सट्यान्सेस are formed. यस्तोलाई हामी के भन्छौँ त? केमिकल चेन्ज भनेर भन्छौँ। र यिनीहरू जेनरली इरिभर्सिबल हुन्छन्। इरिभर्सिबल भनेको फेरि हामीले रिब्याक गर्न एकदमै गाह्रो हुन्छ, लगभग इम्पोसिबलै हुन्छ। जस्तै यसको इक्जाम्पल भनेको बर्निङ वुड, काठलाई हामीले बालिसकेपछि त्यसलाई फेरि काठ बनाउन सकिँदैन। त्यसै गरी कुकिङ फुड, अब चामलको हामीले भात पकायौँ भने भातलाई फेरि हामीले चामल बनाउन सकिँदैन। त्यसै गरी डेथ, मरिसकेको मान्छेलाई फेरि बिउताउन एकदमै अप्ठ्यारो छ है त। त्यसै गरी milk to curd, milk to curd, हामीले दुधलाई दही बनायौँ भने दहीलाई फेरि दुध बनाउन सकिँदैन। हो यस्तो चेन्जेसहरू चाहिँ इरिभर्सिबल छ, फेरि हामीले ब्याक लान सकिँदैन, एकदमै अप्ठ्यारो हुन्छ, ठिक छ। यस्तो प्रकारको चेन्जेसहरूलाई हामी के भन्छौँ त? जेनरली केमिकल चेन्जेसहरू नै भनेर भन्छौँ। कुरा क्लियर छ? यति कुरा बुझ्नुभयो। अब हामी अर्को एउटा कुरा पढ्न गइरहेछौँ जुन चाहिँ के हो त? रेडिकल्सहरू भनेर छ, रेडिकल्सहरू भनेर छ। अब रेडिकल्सहरू भनेको चाहिँ के हो भन्दा यो चाहिँ ग्रुप अथवा ग्रुप अफ एटम्सहरू हो, अथवा एक तरिकाले भन्दा मोलिकुल्सहरू हो भनेर पनि भन्न सकिन्छ, ठिक छ। ग्रुप अफ एटम्सहरू हो जुन चाहिँ केमिकल रियाक्सनमा एउटा सिङ्गल युनिट जस्तो एक्ट गर्छन्, ठिक छ। केमिकल रियाक्सनमा एउटा सिङ्गल युनिट जस्तो एक्ट गर्छन्। जस्तै एउटा सल्फेट भन्ने हुन्छ, सल्फेट है, सल्फेटको फर्मुला भनेको चाहिँ SO4 भनेर लेखिन्छ। अब केमिकल रियाक्सन गर्दा यो एउटा सिङ्गल यो सल्फेट नै रियाक्ट गर्न जान्छ, एस छुट्टै रियाक्ट गर्ने ओ छुट्टै रियाक्ट गर्ने हुँदैन, यो सिङ्गल नै रियाक्ट गर्छ। त्यसै गरी एउटा कार्बोनेट भन्ने हुन्छ, कार्बोनेट भनेको CO3 भनेर लेखिन्छ। अब यो CO3 पनि एज अ होल CO3 नै भएर रियाक्ट गर्छ, कार्बन छुट्टै रियाक्ट गर्ने अक्सिजन छुट्टै रियाक्ट गर्ने हुँदैन, टोटल्ली CO3 नै के गर्छ त? रियाक्ट गर्छ। त्यसै गरी अक्सिजन, अक्सिजन भनेको यहाँनिर ओ, अक्सिजन एउटा सिङ्गल युनिट भयो, यो एज अ होल रियाक्ट गर्छ। त्यसै गरी नाइट्रोजन, नाइट्रोजनको पनि यो एन भन्ने जुन छ त्यो एज अ होल रियाक्ट गर्छ। त्यही भएर रेडिकल भनेको चाहिँ के भन्न सकिन्छ भन्दा atom or group of different atoms, group of different atoms, group of different atoms which acts as a single unit during chemical reaction, which acts as a single unit during chemical reaction, ठिक छ, which acts as a single unit during chemical reaction। यसलाई हामी के भन्छौँ त? रेडिकल्सहरू भनेर भन्छौँ। रेडिकल्सहरू दुई प्रकारको हुन्छन्, एउटा हुन्छ सिम्पल रेडिकल, के भयो त? एउटा सिम्पल रेडिकल हुन गयो, अर्को हुन गयो कम्पाउन्ड रेडिकल, ठिक छ। सिम्पल रेडिकल र कम्पाउन्ड रेडिकल भनेर हुन्छ। सिम्पल रेडिकलमा only one type of atom हुन्छ, only one type of atom हुन्छ, जस्तै नाइट्रोजन भयो, अक्सिजन भयो, हाइड्रोजन भयो, क्लोरिन भयो, हैन, अनि कार्बन भयो, यिनीहरू चाहिँ एउटा टाइप अफ एटम मात्रै प्रेजेन्ट हुन्छन्। कम्पाउन्ड रेडिकलमा के हुन्छ त? Two or more than two different atoms, ठिक छ, two or more than two different एटम्सहरू present छन् भने त्यो कम्पाउन्ड रेडिकल हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले के दियौँ त अघि? पेरोक्साइड भनेर भन्छ, O2लाई पेरोक्साइड भनेर भन्छ, PEROXIDE, peroxide भन्यो। अर्को हुन्छ कार्बोनेट, CO3 भनेर लेखाएको थियौँ कार्बोनेट। अर्को हुन्छ नाइट्रेट, नाइट्रेट भनेको चाहिँ NO3 भनेर हुन्छ। त्यसै गरी अर्को हुन्छ सल्फेट, सल्फेट भनेको के हुन्छ? SO4 हुन जान्छ। यिनीहरू चाहिँ के भयो त हाम्रो कम्पाउन्ड रेडिकल र सिम्पल रेडिकलहरू हुन गयो, ठिक छ। कुनै कुनै यसरी सिङ्गल युनिटको रूपमा पनि एक्ट गरिरहेका हुन्छन्, ठिक छ। अब पालो आयो हाम्रो भ्यालेन्सीको। भ्यालेन्सी भनेको चाहिँ जेनरली के हुन्छ त? यसलाई बुझ्ने अलिकति थोरै हामी एउटा इक्जाम्पल लिएर बुझौँ, ठिक।
ठिक छ, इक्जाम्पल लिएर बुझ्यौँ भने अझै राम्ररी यसलाई बुझ्न सकिन्छ है त। जस्तै भ्यालेन्सीको कुरा गर्दाखेरि के हुन्छ भने, जस्तै मैले कुनै पनि एटम भनेको अथवा कुनै पनि वस्तु जुन युनिभर्समा छ त्यो जहिले पनि स्टेबल हुन चाहन्छ, त्यो कुरा हामीलाई थाहा छ। इक्विलिब्रियममा हुन चाहन्छ, स्टेबल हुन चाहन्छ। अब त्यो स्टेबिलिटीको लागि त उसले इक्विलिब्रियममा आउनको लागि केही न केही त गर्नु पर्यो। अब एटम्सलाई पनि के गर्न चाहिएको हुन्छ? स्टेबिलिटी चाहिएको हुन्छ। स्टेबिलिटीको लागि उसको मेन कन्सेप्ट भनेको के हुन्छ भने आफ्नो इलेक्ट्रोनलाई चाहिँ त्यो अक्टेट रुल अनुसार फिल गराउने, अथवा त्यो जुन अघि हामीले रुल पढ्यौँ नि बोर ब्युरी मोडल अनुसार, त्यो रुल अनुसार चाहिँ उसलाई फिल गराउने कुरा हुन्छ। अब त्यो फिल गराउनको लागि कि त उसले इलेक्ट्रोन गेन गर्नु पर्यो कि इलेक्ट्रोन लुज गर्नु पर्यो। ठिक छ, कि उसले इलेक्ट्रोन गेन गर्ने कि उसले इलेक्ट्रोन लुज गर्ने, हो यो दुईटा कुराहरू आउन जान्छ। हो त्यसरी नै के हुन जान्छ त भ्यालेन्सीको कन्सेप्ट आउन जान्छ। जस्तै मैले लिन्छु, के लिन्छु भन्दा लिथियम। लिथियममा हेर्नुहोस् त, यो भयो तिनवटा इलेक्ट्रोन हुन्छ कि हुँदैन लिथियममा? यहाँ दुईटा इलेक्ट्रोन भयो, यहाँ एउटा इलेक्ट्रोन भयो। ठिक छ, अब यो एउटा इलेक्ट्रोन निक्लियो अरे, अथवा यो एउटा इलेक्ट्रोन निक्लिने कुरा एकछिनमा गरौँला है त। अब यहाँनिर के छ हेर्नुहोस् त, यो के सेल त टोटल्ली फिल भइसकेको छ, के सेल फिल भइसकेको छ। अब एल सेल फिल गर्नु पर्यो भने हामीले त सातवटा इलेक्ट्रोन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। ठिक छ, सातवटा इलेक्ट्रोन चाहिन्छ। तर यदि यो एउटा इलेक्ट्रोन हामीले निकालिदियौँ भने त यो के सेल त टोटल्ली फिल भइसकेको छ, भनेपछि यति बेला आउटर मोस्ट अर्बिट फिल भयो। अब यो एटमले न इलेक्ट्रोन गेन गर्नुपर्छ न लुज गर्नुपर्छ, किनभने यहाँनिर दुईवटा एटमभन्दा ज्यादा हुन त सक्दैन हैन, दुईवटा एटम सरी दुईवटा इलेक्ट्रोनभन्दा त ज्यादा हुन सक्दैन यो के सेलमा। अब यसले इलेक्ट्रोन गेन पनि गर्नु परेन, लुज पनि गर्नु परेन, यो आनन्दले बस्न सक्छ यो एउटा इलेक्ट्रोन लुज गर्यो भने। अथवा अर्को तरिका पनि छ, यसले चाहिँ सातवटा इलेक्ट्रोन गेन गर्नु पर्यो, तर सातवटा इलेक्ट्रोन गेन गर्नु त धेरै गाह्रो हुन्छ नि एउटा इलेक्ट्रोन लुज गर्ने भन्दा। हो, अब यो लिथियमको भ्यालेन्सी कति हुने गयो? 1 हुने भयो। ठिक छ, किन 1 हुने भयो त भन्दा यसलाई एउटा इलेक्ट्रोन लुज गर्न चाहिँ सजिलो हुने भयो सातवटा इलेक्ट्रोन गेन गर्ने भन्दा। सातवटा इलेक्ट्रोन गेन गर्यो भने पनि यहाँ आठवटा इलेक्ट्रोन भएपछि स्टेबल हुन्छ, तर सातवटा इलेक्ट्रोन गेन गर्न त साह्रै अप्ठ्यारो हुन्छ। त्यही भएर यसले एउटा यो इलेक्ट्रोन लुज गरिदिन्छ। यसलाई नै के भनिन्छ त? भ्यालेन्सी भनेर भनिन्छ, कम्बाइनिङ क्यापासिटी भनेर पनि भनिन्छ। एउटा एटम अर्को एटमसँग कसरी कम्बाइन हुन्छ अथवा कति छिटो कम्बाइन हुन सक्छ भन्नु नै के हो त? भ्यालेन्सी हो। ठिक छ, त्यसैले भ्यालेन्सी भनेको चाहिँ combining capacity of an atom or a radical, combining capacity of an atom or radical with the other to form a molecule, with others to form a molecule, with others to form a molecule is called the valency of that atom or radical। ठिक छ, कम्बाइनिङ क्यापासिटी कति कम्बाइन हुन सक्छ। अब यो एउटा इलेक्ट्रोन त यसले सजिलैसँग लुज गर्न सक्छ नि। अब दुईटा इलेक्ट्रोन भएको भए, सपोज गरौँ यहाँ दुईटा इलेक्ट्रोन भएको भए, दुईटा इलेक्ट्रोन सपोज तपाईँसँग 100 रुपियाँको नोट छ, त्यो 100 रुपियाँको नोट तपाईँलाई कसैलाई दिन सजिलो हुन्छ कि 200 रुपियाँको नोट दिन सजिलो हुन्छ? अभियसली 100को, किनभने होइन यार 100 त हो भन्ने जस्तो हुन्छ, 200 भनेको त अलिकति धेरै हो, थोरै अलिकति अप्ठ्यारो हुन्छ। अब यहाँनिर तिनवटा इलेक्ट्रोन थियो भने अझै अप्ठ्यारो हुन्थ्यो, तिनवटा 300, अब 300, चारवटा इलेक्ट्रोन भएको भए अब मैले चारवटा लिने कि चारवटा फाल्ने हो, त्यो कुरामा प्रब्लम आउँछ हैन। हो कम्बाइनिङ क्यापासिटी हो, एउटा मात्रै हो भने एउटा लिनु पर्यो अथवा एउटा दिनु पर्यो भने सजिलो हुन्छ त्यो कुरा है। दुईटा अलिकति अप्ठ्यारो, तिनवटा धेरै अप्ठ्यारो, चारवटा भए चाहिँ कन्फ्युजन आयो। अब 5 भएको भए सजिलो हुन्थ्यो, 5 भएको यो अब मसँग पाँचवटा छ, पाँचवटा लुज गर्न त गाह्रो पनि, तर तिनवटा गेन गर्न सजिलो हुन्छ। छवटा थियो भने दुईवटा गेन गर्न सजिलो भयो, सातवटा इलेक्ट्रोन बाहिर छ भने एउटा गेन गर्न सजिलो भयो हैन। हो यो कम्बाइनिङ क्यापासिटी हो। उसमा यदि धेरै नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट छन् भने पनि उसलाई गेन गर्न सजिलो भयो, थोरै नम्बर अफ इलेक्ट्रोन छ भने उसलाई लुज गर्न सजिलो भयो। र जसले लुज गर्न अथवा गेन सजिलै गर्न सक्छ, जसले लुज अथवा गेनको काम सजिलै गर्न सक्छ, त्यसको नै कम्बाइनिङ क्यापासिटी के हुन्छ? धेरै हुन्छ।
ठिक छ। जसले लुज अथवा गेन सजिलैसँग गर्न सक्छ उसको कम्बाइनिङ क्यापासिटी नै के हुन्छ? धेरै हुन्छ। कुरा बुझियो? यहाँनिर हामीले हेऱ्यौँ नि त कसको के हुन्छ भनेर। जस्तै H2O मा हेरौँ है त। H2O भन्ने छ हामीसँग यहाँनिर। H2O मा के छ? दुईटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। अक्सिजनको जेनरली कतिवटा इलेक्ट्रोन हुन्छ त भन्दा hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, 8वटा electron हुन्छ है अक्सिजनको 8वटा। यहाँनिर दुईटा भयो, त्यसपछि यहाँनिर बाहिर 8वटा हुनुपर्ने, यहाँनिर अब 8वटा बनाउनु पर्यो। यहाँ दुईटा भइसक्यो, 3 4 5 6 7 8 हुने भयो। अब यो बाहिरको इलेक्ट्रोन फिल हुनको लागि त के गर्नु पर्यो? उसले दुईटा इलेक्ट्रोन पाउनु पर्यो हैन, दुईटा इलेक्ट्रोन पाउनु पर्ने हुन्छ अनि मात्रै फिल हुन सक्छ। अब हेर्नुहोस् त, यहाँनिर त दुईटा हाइड्रोजनका एटम्सहरू छन्, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ, अर्को हाइड्रोजनमा अर्को इलेक्ट्रोन छ। अब यो हाइड्रोजनले इलेक्ट्रोन त लुज गर्न खोज्छ जेनरली, ठिक छ। यहाँनिर अरू नै कन्सेप्टहरू आउँछन्, तर जेनरली यो कुरालाई बुझ्नु है त। यहाँनिर के भयो त? अक्सिजनले दुईटा इलेक्ट्रोन पायो भने फुलफिल हुन्छ, हाइड्रोजनले जेनरली लुज गर्न खोज्छ, गेन पनि गर्न सक्छ, तर यो कन्डिसनमा लुज गर्ने भयो भने यहाँनिर ठ्याक्कै के बुझ्यो त? हेर्नुहोस् त, अक्सिजनलाई दुईटा इलेक्ट्रोन चाहिएको छ नि आफूलाई कम्प्लिट बनाउनको लागि, ठिक छ। आफू कम्प्लिट हुनको लागि अब मैले इलेक्ट्रोन गेन पनि गर्नु पर्दैन, लुज पनि गर्नु पर्दैन, म आनन्दले बस्न सक्छु भन्नको लागि यसलाई दुईटा इलेक्ट्रोन चाहिएको छ। हो, यसको यो कम्बाइनिङ क्यापासिटी भयो अथवा अक्सिजनको भ्यालेन्सी 2 भयो। हाइड्रोजनलाई एउटा इलेक्ट्रोन चाहिएको छ नि, ऊ लुज गर्यो भने पनि ठिक छ, एउटा इलेक्ट्रोन गेन गर्यो भने पनि ठिक छ। हाइड्रोजनको कम्बाइनिङ क्यापासिटी कति भयो त? 1 हुन गयो, ठिक छ। यसरी हामीले हेर्न सकिन्छ। त्यही अनुसार हामीले विभिन्न कुराहरूको भ्यालेन्सीहरू निकाल्न सकिन्छ। तपाईँले ट्राई गर्नु होला है त, एटमहरू बनाएर ट्राई गर्ने। जस्तै सोडियमको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? हाइड्रोजनको भ्यालेन्सी 1 नै हुन्छ। एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ। जिङ्कलाई जेडएन लेखिन्छ, जेडएनसी जिङ्क भनेपछि जेडएन हुन्छ, जिङ्कको भ्यालेन्सी 2 हुन्छ। त्यसै गरी क्याल्सियम, क्याल्सियम भनेपछि सिए लेखियो, क्याल्सियमको भ्यालेन्सी पनि 2 नै हुन्छ। त्यसै गरी नाइट्रेट, नाइट्रेट भनेपछि के भयो? एउटा रेडिकल हो NO3, यसको भ्यालेन्सी 1 हुन्छ। सल्फेट, सल्फेट पनि एउटा रेडिकल हो, SO4 भयो, यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन जान्छ, ठिक छ। कुनै बेला एउटै इलिमेन्टको भ्यालेन्सी पनि बेग्ला बेग्लै हुन्छ। जस्तै कप्पर, कप्परको भ्यालेन्सी चाहिँ 1 र 2 दुइटै हुनसक्छ। 1 भ्यालेन्सी भयो भने क्युप्रस भनिन्छ, 2 भ्यालेन्सी भयो भने क्युप्रिक हुन्छ है त, क्युप्रस र क्युप्रिक भन्ने हुन्छ। आइरनको पनि दुईटा भ्यालेन्सी हुन्छ। आइरन भनेपछि यसको पनि 2 र 3 हुन्छ। 2 भयो भने यसलाई FERROUS ferrous भनिन्छ, 3 भयो भने यसलाई FERRIC ferric भनेर भनिन्छ। फेरस र फेरिक दुईटा हुने रहेछ, ठिक छ। भ्यालेन्सीको बारेमा बुझ्यौँ। अब हाम्रो एउटा लास्ट टपिक छ, त्यो हो मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला भन्ने छ। अब मोलिकुलर फर्मुला भनेको के हो त? सिम्पली भन्दाखेरि symbolic representation of molecules, symbolic representation of मोलिक्युल्सलाई हामी के भन्छौँ त? मोलिकुलर फर्मुला भनेर भनिन्छ। र यसले चाहिँ कुनै इलिमेन्ट अथवा कम्पाउन्डको मोलिक्युललाई रिप्रेजेन्ट गर्ने काम गर्छ। इलिमेन्ट अथवा कम्पाउन्डको मोलिक्युललाई यसले रिप्रेजेन्ट गर्ने काम गर्छ, ठिक छ। जस्तै अक्सिजनको मोलिकुलर फर्मुला कसैले सोध्यो भने अक्सिजनको, अब जस्तै अक्सिजनको सिम्बोल भनेर भन्यो भने हेर्नुहोस् है त डिफ्रेन्स, अक्सिजनको सिम्बोल भन्यो भने के हुन्छ? ओ हुन्छ। तर मोलिकुलर फर्मुला मैले एमएफ लेखेँ है त मोलिकुलर फर्मुलाको लागि। मोलिक्युल भनेको के हुन्छ भने उसको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ। हामीले अगाडि पढ्यौँ मोलिक्युलको इन्डिपेन्डेन्ट एक्जिस्ट हुनसक्छ। यसको मतलब एउटा मोलिक्युल पनि आनन्दले बस्न सक्छ, ठिक छ। एउटा मोलिक्युल पनि आनन्दले बस्न सक्छ भन्नुको मतलब हामीले के लेख्नु पर्यो? मोलिकुलर फर्मुला भनेको O2 हुन जान्छ, किनभने यो O2 त इन्डिपेन्डेन्ट एक्जिस्ट हुन सक्छ, ठिक छ। O2 independently exist गर्न सक्छ। त्यसै गरी हाइड्रोजन, हाइड्रोजनको सिम्बोल के हो त? हाइड्रोजनको सिम्बोल भनेको H हो। तर यसको मोलिकुलर फर्मुला, अब हाइड्रोजनलाई इन्डिपेन्डेन्ट एक्जिस्ट गर्नु पर्यो भने यो चाहिँ H2 को फर्म, दुईटा हाइड्रोजन मिलेर जोइन भएर बस्न सक्छ। त्यसै गरी वाटरको मोलिकुलर फर्मुला कसैले सोध्यो भने के हुन्छ?
H2O हुन जान्छ, ठिक छ। कार्बन डाइअक्साइडको सोध्यो भने कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला भनेको के हुन जान्छ? CO2 हुन जान्छ। अब हामीसँग यहाँनिर मोलिकुलर फर्मुला लेख्ने तरिकाहरू छ, ठिक छ। मोलिकुलर फर्मुला लेख्ने तरिका छ। कसरी लेख्न सकिन्छ त मोलिकुलर फर्मुला? सुरुमा के लेख्ने? पहिलो स्टेपमा symbol and their valency लेख्ने, ठिक छ। सिम्बोल एन्ड their valency. जस्तै के हुन सक्छ, एउटा एल्युमिनियम कार्बोनेट भन्ने इलिमेन्ट छ, एल्युमिनियम अनि कार्बोनेट भन्ने इलिमेन्ट छ। अब एल्युमिनियम कार्बोनेट छ भने एल्युमिनियम भनेको एउटा सिम्पल इलिमेन्ट भयो, कार्बोनेट भनेको एउटा रेडिकल हो। सुरुमा त्यसलाई लेख्ने, एल्युमिनियममा एएल लेख्ने, कार्बोनेट भनेको CO3 भनेर लेख्ने, ठिक छ। एल्युमिनियम भयो, कार्बोनेट भयो। अब एल्युमिनियमको भ्यालेन्सी भनेको 3 हुन्छ र कार्बोनेटको भ्यालेन्सी भनेको 2 हुन्छ। सिम्बोल लेखियो, त्यसपछि भ्यालेन्सी लेखियो, ठिक छ। अब के गर्ने भने अर्को स्टेपमा के गर्ने, एल्युमिनियम लेख्ने तल अनि कार्बोनेट लेख्ने तल। अब के गर्ने, यो थ्रीलाई के गर्ने, यतापट्टि राखिदिने, यो थ्रीलाई यतापट्टि राखिदिने, यो टूलाई यतापट्टि राखिदिने, ठिक छ। यसको मतलब के भयो, Al2 बनाउने, CO3 3 बनाउने, ठिक छ। Al2 बनाउने, Cl3 बनाउने। अब कुनै बेला के हुनसक्छ नि, यिनीहरूको उयो पनि लिनुपर्ने हुनसक्छ, एलसिएम पनि लिनु जरुरी छ भने एलसिएम पनि लिइदिने, ठिक छ। एलसिएम लियौँ भने हाम्रो के आउँछ त यहाँनिर हेर्नुहोस् त। सपोज एलसिएम लिँदाखेरि सपोज यहाँनिर 4 थियो, यतापट्टि 6 थियो भने एलसिएम लिने, 4 र 6को एलसिएम के हुन्छ, 2 2 जा 4, 2 3 जा 6, यहाँनिर कति आउँथ्यो त 2 2 भनेको यहाँनिर 12 जस्तो आउँथ्यो। जे होस् यसरी बुझ्न सकिन्छ। जस्ट के गर्ने, सिम्पली हाम्रो यहाँनिर 3 छ, यतापट्टि 3 आयो, यो के हुन गयो त हाम्रो Al2CO3 3 हुन गयो है। सपोज यहाँनिर सपोज गरौँ हाम्रो Al4CO3 6 आएको भए यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, Al2CO3 3 भनेर लेख्न सक्नुहुन्थ्यो है। यसरी तपाईँहरूले यसको कमनलाई चाहिँ काट्न सक्नुहुन्छ। जस्तै वाटरको हेरौँ, वाटरमा के हुन्छ, यतापट्टि हाइड्रोजन हुन्छ, यतापट्टि अक्सिजन हुन्छ, वाटर भयो। हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। यतापट्टि हाइड्रोजन छ, यतापट्टि अक्सिजन छ। यो अक्सिजनलाई के गर्ने, ओ टूलाई यहाँनिर पुऱ्याउने, वानलाई यतातिर पुऱ्याइदिने। के बन्यो त यो H2 आउन गयो तल, O1 आउन गयो, यसको मतलब H2O हुँदो रहेछ, यो हुन गयो, ठिक छ। यसरी गर्न सकियो। अर्को एउटा इक्जाम्पल पनि हेरौँ, जस्तै कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड है। अब कार्बन सी भयो, अक्सिजन ओ भयो, कार्बनको भ्यालेन्सी 4 हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ, ठिक छ। फेरि यहाँ सी लेख्ने, यहाँ ओ लेख्ने, यो 2लाई यतातिर पुर्याउने, 4लाई यतातिर पुर्याउने, भनेपछि C2O4। अब हामीले अघि के भनेको थियौँ, कमन आउँछ भने काटिदिने, यो 1 यो 2 भनेपछि CO2 आउने रहेछ, ठिक छ। क्रिस क्रस गर्ने, यसलाई चाहिँ क्रिस क्रस भन्छ, यसरी निकाल्न सकियो। त्यसै गरी सोडियम क्लोराइड भन्ने छ, सोडियम क्लोराइड, सोडियमको फर्मुला भनेको नाट्रियम हो, Na भयो, क्लोरिनको Cl लेखियो, सोडियमको 1 भयो, सोडियमको 1 भयो, क्लोरिनको 1 भयो। यतापट्टि तपाईँले Na लेख्ने, यतापट्टि Cl लेख्ने। अब 1 यतापट्टि गयो, 1 यतापट्टि गयो, केही फरक परेन, NaCl पर्न गयो, ठिक छ। अर्को छ क्याल्सियम हाइड्रोक्साइड, के छ त क्याल्सियम हाइड्रोक्साइड भनेर छ। अब क्याल्सियमको Ca हुन्छ, हाइड्रोक्साइडको OH हुन्छ। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, हाइड्रोक्साइडको भ्यालेन्सी एज अ होल 1 हुन्छ। अब तल तपाईँले Ca लेख्ने, यतापट्टि OH भनेर लेख्ने। अब यो 1लाई यतातिर पुर्याउने, 2लाई यतापट्टि पुर्याउने, के आयो Ca1OH2, common केही आउँछ आउँदैन, भनेपछि CaOH whole twice हुने भयो। यसरी हामीले चाहिँ निकाल्न सक्ने भयौँ, ठिक छ। ल, हाम्रो च्याप्टर जुन छ यहीँनिर सकिन जान्छ, इलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको च्याप्टर। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा तपाईँहरूले बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ 98495।
95895मा यो नम्बरमा वाट्सएप पठाउन सक्नुहुन्छ, भाइबर पठाउन सक्नुहुन्छ, हैन? अथवा तपाईहरुले हामीलाई nepalonlineschool.orgमा पनि के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यसको एक्सर्साइजहरू तपाईहरुले प्र्याक्टिस गर्नुहोला। एक्सर्साइज प्र्याक्टिस गर्दा कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है, ठिक छ? हामी तपाईलाई सक्दो हेल्प गर्छौँ। ल, आजको लागि यति नै। Thank you for watching.